गरेका छौँ। हो, त्यही प्रकारले पत्थरको छ भने पनि दुईटै पत्थरको हुनु पर्यो, लिङ्ग पनि पत्थरको हुनु पर्यो र त्यो पीठ पनि पत्थरको हुनु पर्दछ। अथवा सुनले बनाइएको छ भने लिङ्ग पनि सुनको हुनु पर्दछ, पीठ पनि सुनकै हुनु पर्दछ। यो कुरा बुझेर हामीले भगवानको शिवलिङ्गको स्थापना गर्नु पर्दछ। अथवा त्यो बनाउने कर्ताले आफूले जानिएन, आफूसँग भएन, आफूसँग सक्षम भएन भने जानेका व्यक्तिहरूलाई, शिल्पकारहरूलाई बोलाएर शास्त्रमा बताइएका नि विधि विधान अनुसार आफूले के को सकिन्छ त्यस्तो लिङ्ग बनाउनका निमित्त आग्रह गर्नुपर्दछ। ती शिल्पकारले कर्ताका आग्रह अनुसार, कर्ताले भनेका अनुसार शिवलिङ्गको मूर्तिलाई, शिवलिङ्गको निराकार स्वरूप, जुन शिवलिङ्गको स्वरूप छ शिवलिङ्ग, त्यसको मूर्ति स्थापना गरिदिनुहुन्छ। मूर्ति भन्नाले शिवलिङ्ग भनेर बुझ्नु है। अब यस्ता प्रकारले सबै कुराहरू बनाइयो। बनाइसकेपछि अब शिवजीको लागि मन्दिर बनाउनु पर्यो। मन्दिर बनाउने क्रममा मन्दिर पनि कस्तो किसिमको बनाउनु पर्दछ त भन्दाखेरि शिवलिङ्ग राख्ने जुन मन्दिर छ त्यो मन्दिरको सकेसम्म दुईटा द्वारहरू बनाउनु पर्दछ। कुरा बुझ्नुहोस् है। शिवलिङ्गको मन्दिर बनाउने व्यक्तिहरूले, कर्ताहरूले, भक्तहरूले, शिवजीका भक्तहरूले शिवलिङ्गको राख्ने मन्दिर कस्तो बनाउनु पर्दछ भन्दाखेरि दुईटा द्वार भएको, द्वार भनेका ढोका है, ढोकाहरू दुईटा कस्ता कतापट्टि फर्किएका त भन्दाखेरि एउटा पूर्वतिरको ढोका बनाउनु पर्यो, पूर्व दिशामा ढोका बनाउनु पर्यो भने अर्को पश्चिम दिशामा द्वार बनाउनु, ढोका बनाउनु पर्दछ। यस्ता प्रकारले अब भगवानको शिवलिङ्गको स्थापना गर्ने क्रममा जुन लिङ्ग स्थापना गरिन्छ त्यसका विषयमा पनि यहाँ भगवान सुतजी महाराजले बताउनु भएको छ। मन्दिर तयार भइसक्यो, सबै कुराहरू बनिसक्यो। बनिसकेपछि एउटा गर्भगृह हुन्छ। गर्भगृह भनेको जहाँ हामीले लिङ्गको स्थापना गर्दछौँ त्यस मुनिको भागलाई गर्भ, त्यसलाई हामीले चाहिँ गर्भगृह भनिन्छ। अब त्यो गर्भगृहमा सकेसम्म आफ्नो दक्षता अनुसार, शक्ति अनुसार विभिन्न रत्नहरू राख्नु पर्दछ। सुन सक्नेले सुन राख्ने, चाँदी सक्नेले चाँदी राख्ने, हिरा मोतीहरू, रत्नहरू, नवरत्नहरू जे जे जति सकिन्छ ती समग्र सामग्रीहरूलाई त्यो गर्भगृहमा राखेर त्यसमाथि बल्ल पीठको स्थापना गर्नुपर्दछ। पीठको स्थापना गरिसकेपछि त्यहीमाथि बल्ल लिङ्ग राखेर लिङ्गलाई पनि चल्ने खालको बनाउनु हुँदैन। पीठमा अडिएको जुन राखिएको लिङ्ग छ त्यो लिङ्ग छुँदा ओर्दा हल्लिनु हुँदैन। त्यसै कारणले विभिन्न लेपहरूद्वारा त्यसलाई नहल्लिने, एकदम पवित्र बनाउने त्यस्तो प्रयत्न गर्नुपर्दछ। यस्ता प्रकारले सबै कुराहरू भइसक्यो, बनिसक्यो, लिङ्ग बनाइसक्यो, थापना गरिसक्यो, सबै कुराहरू गरिसकेपछि मन्त्रद्वारा त्यसलाई प्राण प्रतिष्ठा गरेर अब पूजाको क्रम अगाडि बढाउनु पर्दछ। विद्वान गुरुलाई बोलाउनु पर्यो। आफूले जानेको भए त ठिकै छ, आफैले गर्दा पनि खासै फरक पर्दैन, तर विद्वान गुरुलाई बोलाइयो भने धेरै कुराहरूबाट त्रुटि हुनबाट जोगिन्छ। त्यसै कारणले घरमा पूजा गर्दा मन्त्र नजाने त खासै छैनौँ हामी, सामान्य मन्त्रहरू त जानेकै छौँ। वेदका मन्त्रहरू हो उच्चारण गर्न नजानिएला, तर सामान्य मन्त्रहरू हामीले उच्चारण गर्न जानेका छौँ। तर पनि हामीबाट अनेकौँ त्रुटिहरू हुन सक्दछन्। अब त्यसमा धेरै कुराको नियमहरू हुन्छन्। यज्ञ आदि कर्महरू गर्दा हामीले कथाहरूमा हामीले यसलाई जोडिँदै जोडिँदै जान्छ, श्रवण गर्दै पनि जानेछौँ। यज्ञमा दक्षिणाका, भोजनका कुराहरू हुन्छन्, पूजनका कुराहरू हुन्छन्। यी सबै कुराको प्रक्रिया पुर्याउनका निमित्त नै हामीले ब्राह्मण गुरुहरूलाई बोलाउने हो। बोलाइसकेपछि ब्राह्मण गुरुहरूको पूजन गर्न पाइन्छ, भोजन गराउन पाइन्छ, दक्षिणा दिन पाइन्छ। यी सबै कुराहरू प्रक्रिया मिल्ने भएको कारणले नै हामीले गुरु बोलाउने, गुरुलाई बोलाएर गुरुद्वारा पूजापाठ गर्ने क्रम यसरी अगाडि बढेको हो। यो कुरा बुझ्नु पर्दछ। त्यसै कारणले गर्दा पनि हामीले यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि अब ती गुरुजीलाई बोलाइयो, आचार्यलाई वर्ण गरियो, आचार्यद्वारा विधि विधान अनुसार लिङ्गको प्राण प्रतिष्ठा गरिसकेपछि भगवान शिवजीको पञ्चाक्षर मन्त्र ओम नमः शिवायको जप गर्नु, भगवानको स्तुति गर्नु, स्तोत्रहरू पाठ गर्नु, प्रार्थना गर्नु, यस्तै यस्तै प्रकारले कर्महरू अगाडि बढ्दै बढ्दै गइसकेपछि अब के के चिजहरूले सकिन्छ त्यस्ता चिजहरूद्वारा भगवानको पूजा गर्नु। सकेसम्म षोडशोपचारद्वारा भगवानको पूजा गर्नु पर्दछ। अब षोडशोपचारका विषयमा पनि धेरै कुराहरू बताइएको छ है। अब भगवानको षोडशोपचार भनेका के के हुन् त भन्दा आवाहन, पहिला आह्वान गरिन्छ। आह्वान भनेको भगवानलाई बोलाउनु पर्यो। आसन बस्नका निमित्त आसन टक्राइन्छ। अर्घ, पाद्य, आचमनीय, अभ्यङ्ग सहित स्नान, वस्त्र, गन्ध, पुष्प, धूप, दीप, नैवेद्य, आरती, ताम्बुल नमस्कार गरेर यस्ता प्रकारले षोडशोपचारद्वारा त्यस शिवलिङ्गको पूजा गर्नु पर्दछ।
त्यसभन्दा पनि बढी हामीले आफूसँग भएको क्षमता अनुसारका वस्तुहरू, सामग्रीहरू, पुष्पहरू हामीले शिवलिङ्गमा चढाउन अर्पण गर्न सक्दछौँ। यी सबै कुराहरू यहाँ बताउँदै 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 आउनुभएको छ। जुन मानिसले जस्ता प्रकारले, जुन भक्तले जस्ता प्रकारले शिवलिङ्गको स्थापना गरेर पूजापाठ गरेर भगवानको स्थापना गरेर पञ्चाक्षरी मन्त्रको जप गर्दछ, ती मान्छेले अवश्य मुक्ति प्राप्त गर्दछन्, भगवान शिवजीको धाम प्राप्त गर्दछन्। जय भोले साम्ब सदाशिव भगवानको। अब कतिसम्म भनिएको छ त भन्दाखेरि यो शिव पुराणमा लिङ्गम दर्शन मात्रं वा नियमेन शिवप्रदम। जो कोही मनुष्यले, जो कोही भक्तले शिवजीको स्थापना गर्न सक्दैन, मठ मन्दिर बनाउन सक्दैन, पूजापाठ गर्न सक्दैन, त्यस्ता भक्तहरूले जहाँ शिवलिङ्गको स्थापना गरिएको छ, जहाँ शिवजीका मठ मन्दिरहरू तयार गरिएको छ, त्यहाँ गएर प्रत्येक दिन नित्य त्यो शिवलिङ्गको नमस्कार प्रणाम मात्र गर्दछ अथवा थोरै भए पनि जलले अभिषेक गर्दछ भने त्यसले अवश्य कल्याण प्राप्त गर्दछ। त्यस्तै प्रकारले अब भगवानलाई पूजा गर्ने विषयमा हामीले माटो, पिठो, गोबर, फुल, करबिरका फुलहरू, फलहरू, गुणहरू, नौनीहरू, भस्म अथवा अन्नबाट बनेका विभिन्न किसिमका प्रसादहरूलाई भगवानका प्रसादका रूप मानेर अर्पण गर्न सक्दछौँ। यो कुरा पनि यहाँ बताउनु भएको छ। अझ त्यसमा पूजा र दर्शनको मात्र नभएर कुरा सुन्नुहोस् है, सर्वत्र फलदाता हि प्रयासानुगुणं शिवः अथवा लिङ्गदानं वा लिङ्गम औल्यमथापि वा। जो भक्तले, जो मनुष्यले आफ्नो जीवनकालमा एकपटक भए पनि शिवजीको ल हामी स्थापना गर्न सकेनौँ, भगवानको मन्दिर बनाउन सकेनौँ, त्यो ठिकै छ, हामीसँग त्यो सामर्थ्य भएन, तर पनि आफ्नो जीवनकालमा सानो ठुलो जत्रो सकिन्छ शिवलिङ्गको दान मात्र गर्दछ भने पनि त्यसले ठुला ठुला मठ मन्दिर निर्माण गरेको पुण्य सजिलै प्राप्त गर्न सक्दछ। मृत्यु भइसकेपछि त्यो व्यक्तिले, त्यो भक्तले अवश्य शिवलोक प्राप्त गर्न सक्दछ। कुरा बुझ्नुहोस् है, शिवलिङ्ग दान गर्ने, शिवलिङ्ग दान गर्ने भनेको बुझ्नु भएको छ? बुझ्नु भएको छ नि होइन? शिवलिङ्ग दान गर्ने, शिवलिङ्ग किनेर ल्याउने, किनेर ल्याएर कुनै मठ मन्दिरमा लगेर दान गरिदिने, यसलाई स्थापना गर्नुहोस्। अब हुन त यहाँ धेरै कुराहरू हुन्छन्, शास्त्रमा जोडिएका धेरै कुराहरू हुन्छन्। दान गरेर मात्र पनि हुँदैन फेरि है। दान दिने व्यक्ति, लिने व्यक्ति दुईटैमा गुण मिल्नु पर्दछ। अब त्यो दान गरिएको शिवलिङ्गलाई जताभावी लगेर राखियो भने पनि दान गरेको कुनै अर्थ हुँदैन। दान लिने व्यक्तिले दान गरिएको स्थानले त्यो शिवलिङ्गको जुन महत्त्व छ त्यो महत्त्वलाई बुझेर स्थापना आदि कर्महरू गरेर नित्य पूजा गर्नुपर्दछ। अब पूजा गरेन भने शिवलिङ्ग दान गरेको के अर्थ भयो र? आफूले त दान गरियो, तर त्यसको नित्य पूजा भएन भने लिङ्ग दान गर्नुको अर्थ के भयो र? कुनै पनि मठ मूर्तिहरूका कुरा, लिङ्गको कुरा मात्र होइन कि कुनै पनि हामीले मूर्तिहरू दान गर्दछौँ अथवा कुनै पनि वस्तुहरू दान गर्दछौँ, हामीले दान गर्ने वस्तुहरू कस्तो हुनुपर्दछ त भन्दाखेरि व्यक्तिले प्रयोगमा ल्याउने कुरा बुझ्नुहोस् है, व्यक्तिले प्रयोगमा ल्याउने किसिमका वस्तुहरू दान गर्नुपर्दछ। जुन वस्तु दान प्रयोगमा नै आउँदैन ती दान गरेर कुनै अर्थ हुँदैन। त्यसै कारणले शिवलिङ्ग दान गर्नु ठुलो पुण्य प्राप्त हुन्छ। शिवलिङ्ग दान गर्नाले, शालिग्राम भगवान दान गर्नाले त्यस्तै पुण्य प्राप्त हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि जसले यस्तो प्रकारले शिवलिङ्गको दान गर्दछ त्यसले अवश्यमेव शिवलोक प्राप्त गर्दछ भन्ने कुराहरू बुझ्नु पर्दछ। जसले नित्य भगवान शिवजीको पञ्चाक्षर मन्त्र अथवा ओमकारको जप गर्दछ, अरू धेरै गर्न सकिएन जीवनमा, ओम नमः शिवाय पनि जप्न सकिएन, मात्र ओम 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 यति एउटा ओमकारको मन्त्र जप गर्न सक्दछ भने पनि त्यसले अन्तिम समयमा गएर सुखका साथ मृत्युलाई वरण गर्दछ र मृत्यु भइसकेपछि भगवान शिवजीको परम पूज्यनीय स्थल कैलाश धाम प्रवेश गर्दछ। यस्तै यस्तै प्रकारले अब यहाँ ओमकारको जप गर्ने विषयमा, नमः शिवाय पञ्चाक्षर मन्त्रको जप गर्ने विषयमा भगवानले बताउँदै हुनुहुन्छ। साधकले सकेसम्म दिनदिनै दिनको 10,000का सङ्ख्याले ओमकार अथवा ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। सकिन्छ भने दिनको 10,000 पटक जप गर्नु है। अब सकिँदैन आफ्नो हिसाब, अब कति सकिन्छ, 5,000 जप्ने, 5,000 सकिँदैन, 1,000 जप्ने, 1,000 पनि सकिँदैन भने 108 पटक मात्र भए पनि शिवजीको मन्त्र जप गर्नाले पनि पुण्य प्राप्त गर्न सकिन्छ। हामीले कसरी बुझ्नु पर्यो भने जति थोरै गरिन्छ पुण्य पनि थोरै प्राप्त हुने हो है। यो कुरा बुझ्नु पर्दछ। जति धेरै धेरै हामीले कर्महरू गर्दै जान्छौँ, धार्मिक कर्महरू गर्छौँ, हामीले अब कसरी बुझौँ, हाम्रो सामान्य जीवनमा पनि हामीले अथाह मेहनत गरेर कुनै एउटा काम थाल्यौँ गऱ्यौँ भने त्यो कामले धेरै नै फल दिन्छ, हो कि होइन? अब 8 घन्टा ड्युटी गर्नेमा 10 घन्टा 12 घन्टा ड्युटी गऱ्यौँ भने तलब पनि धेरै नै पाइन्छ। कुरो बुझ्नु भएको छ नि? हो, त्यस्तै भगवानको पूजा गर्दा, मन्त्र जप्दा अथवा कथाहरू सुन्दा जति धेरै दिन सुन्यो, जति धेरै पटक मन्त्र जप गर्यो, त्यति धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसै कारणले अधिकै अधिक फलम, जति धेरै गर्यो त्यति नै राम्रो फल प्राप्त हुन्छ। सक्नेले 10,000 गर्ने, नसक्नेले जति सकिन्छ त्यति गर्ने। तर नित्य हामीले एउटा बाणी बनाउनु पर्यो। कस्तो बाणी बनाउनु पर्यो त भन्दाखेरि थोरै धेरै जति सकिन्छ भगवानको मन्त्रहरू जप गर्ने। शिव भक्तले शिवजीका मन्त्रहरू जप गर्नु पर्यो, विष्णु भक्तले विष्णुका मन्त्रहरू जप गर्नु पर्यो, कृष्णका भक्तले कृष्णका मन्त्रहरू जप गर्नु पर्यो, देवीका भक्तहरूले देवीको मन्त्र जप गर्नु पर्यो। आफ्नो दीक्षा अनुसार कुन दीक्षा लिएको छ, आफूले इष्ट कसलाई बनाइएको छ, त्यो अनुसारले आफूले आफूलाई उनैका भक्त सम्झेर उनैका मन्त्र जप गर्ने हो है। यसरी हामीले हाम्रो जीवनलाई अगाडि लानु पर्दछ। यहाँ विशेष गरेर शिव पुराण भएका कारणले शिवजीकै चर्चा गरिएको छ। शिव पुराणमा भने अनुसार के के भनेको छ त भन्दाखेरि पञ्चाक्षरी मन्त्रको जसले 1 करोड सङ्ख्यामा जप गर्दछ त्यसले अवश्य शिवलोक प्राप्ति गर्दछ। कुरा बुझ्नुहोस् है, आफ्नो जीवनकालभरिमा, यति उति समयभन्दा पनि आफ्नो जीवनकालभरिमा 1 करोड मन्त्रको जसले जप गर्दछ ब्रह्माजीको पद प्राप्त गर्दछ। जप्नेले त सकिन्छ नि, जप्नु पर्यो नि त होइन, बानी पार्नु पर्यो। जप गर्न थाल्यो भने त सकिन्छ, जपै गर्ने बानी छैन तब कहाँबाट सक्ने हो? एकचोटि ओम नमः शिवाय भन्न पनि गाह्रो हुन्छ। जय भोले साम्ब सदाशिव भगवानको। यस्ता प्रकारले जसले जीवनकालमा 2 करोडको सङ्ख्यामा जप गर्नाले विष्णु पद प्राप्त गर्दछ। 3 करोडको सङ्ख्यामा जप गरियो भने रुद्र लोक प्राप्त गर्न सकिन्छ। 4 करोडको सङ्ख्यामा जप गरियो भने महेश्वरको पद प्राप्त गर्न सकिन्छ भने 5 करोडको सङ्ख्यामा जप गर्न सकियो भने परमेश्वर भगवान साम्ब सदाशिवजीको कैलाशको धाम प्राप्त सँगसँगै भगवानको गण बनेर पनि बस्न पाइन्छ। 5 करोडसम्म जप्न सकियो भने भगवानको सायुज्यता प्राप्त हुन्छ। अब कति सजिलो, ओम नमः शिवाय खासै लामो मन्त्र पनि छैन, जाँगर गर्ने भने त पक्कै सकिन्छ है। अब यस्ता प्रकारले अब यी कुराहरू भए, यी कुराहरू अब जस सक्नेले गर्ने हो, आफ्नो सामर्थ्य हेर्नु पर्यो, आफ्नो शरीरको अवस्था हेर्नु पर्यो। जसले नित्य निरन्तर भगवानको धाममा जाने इच्छा गर्दछ त्यसले अधिकमा अधिक जप गर्नु पर्दछ। होइन ठिकै छ, गृहस्थी जीवन पनि बिताउने हो, यता पनि लाग्ने हो, भगवानलाई पनि मुख अलिअलि भए पनि पुण्य कमाउने हो, स्वर्गतिर जाने हो, नरक जान मात्र नपरे हुन्थ्यो भन्ने भने थोरै थोरै गर्दा पनि भइगयो होइन र? अब यस्तै प्रकारले बुझेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्यो है। अब यिनै विषयमा यहाँ सुतजी महाराजले धेरै धेरै कुराहरू बताउँदै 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 जानुभएको छ। जसले एक अक्षरको मन्त्रलाई अब एकुन्टा अक्षर गरेर पनि हामीले शिवजीको जुन पञ्चाक्षरी मन्त्र छ त्यो पञ्चाक्षरी मन्त्रलाई जप्न सक्दछौँ। न अरू केही नजप्ने, न न न न यति मात्र भए पनि 1 लाखमा जप्ने। त्यसपछि आयो म म म म म म, यो 1 लाख जप्ने। सी आयो, सी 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 भनेर फेरि 1 लाख जप्ने। यस्तै प्रकारले वा आयो वा, हैन? अब म आयो, शिवाय य आयो, एकुण्डा अक्षरको 1-1 लाख जप गर्ने, अथवा त्यसरी अलग अलग गर्न सकिँदैन भने पनि पुरै मन्त्रको 5 लाख जप गर्न सकिन्छ। नमः शिवाय पञ्चाक्षरी मन्त्रको 5 लाख जप गर्न सकिन्छ भने पनि हामीले अवश्य मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्दछ। यस्तै प्रकारले आफ्नो रुचि अनुसारको दीक्षा लिएर, मन्त्रको दीक्षा लिएर हामीले आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ भन्ने कुराहरू बुझ्दै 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 जानु पर्दछ। अब यिनी मन्त्रहरू जप्नका निमित्त कुन स्थानहरू पवित्र मानिएका छन् त, कहाँ गएर जप्दा हामीलाई धेरै पुण्य प्राप्त हुन्छ, यो विषयमा पनि यहाँ सुतजीले बताउनु भएको छ। काशी आदि गरिएका जति पनि शिवजीका पुण्य क्षेत्रहरू छन्, केदारनाथ, पशुपतिनाथ, हैन, हाम्रो नेपालमा हेर्दा पनि धेरै धामहरू छन् त्यस्ता। विश्वमा त कति छन् कति छन् शिवजीका धामहरू, अथवा शिवजीको धाममा हामीलाई जान सकिएन भने गौशालाहरूमा गएर पनि हामीले नित्य जप आदि कर्महरू गर्न सक्दछौँ। त्यस्तै प्रकारले अन्य तीर्थ स्थलहरूमा, मठ मन्दिरहरू भएका धार्मिक स्थलहरूमा गएर पनि हामीले जप गर्न सक्दछौँ। यस्ता क्षेत्रमा बास गर्नाले, जप गर्नाले हामीलाई अवश्यमेव मुक्ति प्राप्ति हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। यस्तै प्रकारले ती पुण्य क्षेत्रहरू जहाँ शिवालयहरू निर्माण गरिएको छ, जहाँ देवी देवताका मठ मन्दिरहरू निर्माण गरिएका छन्, त्यस्ता स्थानहरूलाई तीर्थ स्थान मान्नु पर्दछ, भगवानको वासस्थान मान्नु पर्दछ। अब त्यस स्थानमा सकेसम्म बास बसेर आफ्नो जीवन बिताउने, त्यहाँ मृत्युलाई वरण गर्ने मनुष्यहरूको अवश्यमेव मुक्ति प्राप्त हुन्छ भन्ने कुरा हामीले मनन गर्नुपर्दछ। यस्तै यस्तै प्रकारले यहाँ धेरै धेरै कुराहरू बताउँदै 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 जानुभएको छ। जसले तीर्थमा गएर स्नान गर्दछ, गङ्गाजीका नदीहरूमा गएर स्नान गर्दछ, दान गर्दछ, जप गर्दछ, त्यस्ता व्यक्तिहरूले अवश्यमा भगवानको धाम प्राप्त गर्न सक्दछन्, भगवानलाई प्राप्ति गर्न सक्दछन् भन्ने कुरा बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले यहाँ शिव पुराणमा के भनिएको छ त भन्दा, अथवा सप्तरात्रं वा वसेद् वा पञ्चरात्रकं त्रिरात्रं एकरात्रं वा कर्मा शिवपदं लभे। जो कुनै साधकले, शिवभक्तले अथवा अन्य अन्य भक्तहरूले शिव क्षेत्रमा गएर, शिवजीका धाममा गएर 7 रात भए पनि समय बिताउँदछ, अथवा 3 रात भए पनि समय बिताउँदछ, अथवा एकै रात भए पनि त्यहाँ गएर समय बिताउँदछ, भगवानको नाम जप्दछ, आफूले सके अनुसारको आफ्नो दक्षता अनुसारको दान पुण्य आदि कर्महरू गर्दछ भने अवश्य त्यसले भगवानको शिवलोक प्राप्त गर्दछ। जय बोले साम्ब सदा शिव भगवानको। यस्ता प्रकारले शिवजी यहाँ सुतजी महाराजले नैमिषारण्य गरेका पावन क्षेत्रमा बस्नुभएका शौनकादि गरेका मुनिहरूलाई शिव क्षेत्रका विषयमा, तीर्थहरूका विषयमा सम्पूर्ण कर्महरू गर्दै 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 बताउँदै बताउँदै जानुभयो। पुनः यहाँ फेरि शिवका क्षेत्रहरूका विषयमा पनि वर्णन गर्दै हुनुहुन्छ। अब भगवान शिवजीका क्षेत्रहरू यस पृथ्वी मण्डलमा संसारमा धेरै धेरै छन्। जहाँ जहाँ शिवजीको मूर्तिहरूको स्थापना गरिएको छ, जहाँ जहाँ शिवलिङ्गको स्थापना गरिएको छ, त्यस त्यस स्थानलाई हामीले शिवको वासस्थान भनेर बुझ्नु पर्दछ, तीर्थ भनेर बुझ्नु पर्दछ, शिवजीको धाम भनेर बुझ्नु पर्दछ। त्यस्तै प्रकारले सिन्धु, सतलज, सरस्वती यी सबै सबै के हुन् त भन्दाखेरि तीर्थहरू हुन्, नदीहरू हुन् भन्ने कुराहरू बुझ्नु पर्दछ। यस्तै प्रकारले गङ्गा, काशी, प्रयाग आदि गरेका पवित्र पवित्र तीर्थहरू यस पृथ्वीमा रहेका छन्। यसमा अवश्य हामीले सकेसम्म आफ्नो जीवनकालमा एकपटक भए पनि जाने प्रयत्न गर्नुपर्दछ। त्यस स्थानमा गएर स्नान आदि गर्नुपर्ने ठाउँमा स्नान आदि गर्नु पर्यो, भगवानको पूजा गर्ने ठाउँमा भगवानको पूजा गर्नु पर्यो, भजन कीर्तन गर्ने ठाउँमा भजन कीर्तन गर्नु पर्यो। त्यहाँको जस्तो महत्त्व छ त्यस्तै अनुसारको हामीले विधि विधान गर्न सक्यौँ भने अवश्य हामीले भगवान प्राप्त गर्न सक्दछौँ, मुक्ति प्राप्त गर्न सक्दछौँ।
त्यस्तै प्रकारले पृथ्वीमा भएका विभिन्न तीर्थहरूको विषयमा भगवानले बताउँदै हुनुहुन्छ। नर्मदा, रेवका, गोदावरी, यस्तै यस्तै प्रकारले कृष्णा भेडी, सुवर्णमुखी, तुङ्गभद्रा, सरस्वती, पम्पा, कन्या, श्वेता, कावेरी, नैमिषारण्य, बद्री तीर्थहरू यी पनि पुण्यभूमिमा रहेका अनेकौं तीर्थहरूमध्येका पवित्र तीर्थहरूमा पर्दछन्। यस्तै यस्तै प्रकारले सिन्धु नदी, केदार तीर्थ, यमुना र सोणभद्र आदिमा अनेकौं पुण्य तीर्थहरू यस पृथ्वीमा रहेका छन्। पाशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र, रुरु क्षेत्र, यी सबै ऋणी क्षेत्र, यी सबै क्षेत्रहरू के हुन्छ भन्दाखेरि पुण्य तीर्थहरू हुन्। हामीले पनि आफ्नो जीवनकालमा सकेसम्म के गर्नु पर्दछ त भन्दाखेरि थोरै भए पनि समय, अघि भने जस्तै शिव पुराणमा बताए जस्तै त्यस पुण्य भूमिमा गएर, त्यस तीर्थस्थलमा गएर 7 रात बिताउनु पर्यो, नसके 3 रात बिताउने, त्यो पनि सकिएन भने 1 रात पक्कै पनि बिताउनु पर्दछ। त्यहाँ गएर तीर्थमा गर्नुपर्ने जति पनि कर्महरू छन् यी सबै कर्महरू गर्न सकियो भने हाम्रा सम्पूर्ण पापहरू नाश भएर जान्छन् र हामीलाई अवश्यमेव पुण्य प्राप्ति हुन्छ भन्ने कुराहरू यहाँ चाहिँ सबै सबै कुराहरू बताउँदै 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 आउनुभएको छ। यस्तै प्रकारले शौनकादि गरेका ऋषि मुनिहरूलाई सुतजी महाराजले सदाचारको विषयमा पनि वर्णन गरेर बताउनु भयो। सदाचारको विषयमा हामीले केही समय अगाडि एक दिने कार्यक्रममा नै मैले यहाँ धेरै कुराहरू बताइसकेको छु हजुरहरूलाई। मनुष्यले बिहान नित्य स्नान उठिसकेपछि गर्नुपर्ने कर्तव्यहरू, साँझ शयन गर्ने अवस्थासम्मका गर्नुपर्ने कर्तव्यहरू, आफ्ना दिनदिनै गर्नुपर्ने कर्तव्यहरू के के हुन् त भन्ने विषयमा बुझ्नु नै सदाचार हो है। अब बिहान उठियो, शौचादि कर्म गरियो, दतिवन आदि कर्महरू गरियो, स्नान आदि कर्महरू गरियो, यी सबै कर्महरू भनेका के हुन् त भन्दा सदाचारभित्र रहेर गर्नुपर्ने कर्महरू हुन्। अब यी कर्महरू गरिसकेपछि स्नान आदि कर्म गर्ने विषयमा पनि स्नान आदि कर्महरू हामी त आजकल घरमै गर्छौँ। पहिला पहिला त नदीमा गएर गर्ने चलन थियो, नजिकै थिएनन्, पानीको सुविधा थिएन, टाढा टाढा जहाँ नदी छन् नदीका किनार किनारमा गाउँ बस्तीहरू थिए, त्यहीँ जाने, त्यहीँ बस्ने, त्यहीँ गङ्गाजीमा जाने, स्नान आदि कर्म गरेर समय बिताउने यस्तो चलन थियो। अहिले पनि हामीले एउटा कुरा के बुझ्नु पर्दछ भने आफ्नो जीवनकालमा यदि कुनै दिन तीर्थहरूमा गइयो, तीर्थ स्नान गर्न गइयो, नदीहरू छन्, तीर्थमा नदीहरू पनि हुने गर्दछ। सबै तीर्थमा नदी हुन्छन् भन्ने कुरा चाहिँ हुँदैन है। कुनै कुनै तीर्थमा नदी नभएका तीर्थहरू पनि हुन्छन्, तर प्राय जसो तीर्थका छेउमा पुण्य अति पवित्र नदीहरू चाहिँ अवश्य हुन्छन्, जुन गङ्गा स्वरूप मानिएका छन्। तिनै तीर्थमा गइसकेपछि तीर्थ स्नान गर्ने परम्परामा हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि सकेसम्म स्नान गर्दा त्यो नदीमा घाँटीसम्म जल आउने स्थानमा बस्नु जानु पर्यो। घाँटीसम्म जल आउने स्थानमा गएर स्नान गर्नु पर्दछ। अब कुनै कारणले घाँटीसम्म जान सकिएन भने कम्मरसम्म आउने स्थानसम्म पुग्नु, कम्मरसम्म स्थानसम्म पुगिसकेपछि त्यहाँ चाहिँ डुबेर स्नान गर्ने हो। अम्खराले झिकेर गङ्गाजीमा गएर पनि घरमा चाहिँ बाल्टीमा पानी राख्दै अम्खराले झिक्दै स्नान गर्नु हुँदैन गङ्गाजीमा, डुबुल्की मार्ने। त्यसका पनि धेरै विधानहरू शास्त्रमा बताइएका छन्। नाक थुन्ने, आँखा थुन्ने, कान थुन्ने, यी सबै विधि विधान अनुसार हैन सबै कुराहरू बुझेर हामीले स्नान आदि कर्महरू गर्नुपर्दछ। अब स्नान आदि कर्म गरिसकेपछि हामीले के बुझ्नु पर्यो, जुन स्नान गर्ने बेलामा लगाइएका वस्त्रहरू छन् त्यो वस्त्रद्वारा जप आदि कर्महरू गर्नु हुँदैन है। अब त्यो वस्त्रलाई बाहिर आइसकेपछि, नदीबाट बाहिर आइसकेपछि वस्त्रहरूलाई फेर्नु पर्यो, चोखा वस्त्र धारण गर्नु पर्यो। त्यो वस्त्रलाई एउटा शिलामा लगेर आफूले जुन स्नान गर्ने बेलामा लगाइएका वस्त्रहरू छन् त्यो जल चाहिँ शिलामा निचोरिदिनु पर्दछ। अब यो त्यहाँ जल निचोर्नुको चुहाउनुको अर्थ के हो भने जति पनि आफ्ना पितृहरू छन् यी सबै पितृहरूको उद्धार भओस् भन्नका निमित्त गङ्गा स्नान गर्दाका ती वस्त्रहरू जुन रुजेका वस्त्रहरू छन्, भिजेका वस्त्रहरू, त्यसको जललाई निचोरिदिनु पर्दछ। सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने, इन्डियातिर भारतमा चाहिँ अलि बढी नै देखिन्छ, गङ्गाजीलाई अलि बढी नै मानिन्छ। नेपालमा भने अलिकति हामी चाहिँ अज्ञानी भएर हो कि सायद अलिकति भगवानप्रति विश्वास नभएर हो कि नजानेर हो है, हामीले गङ्गा स्नान आदि कर्म गर्दाखेरि जहाँ पुण्य नदीहरू छन्, जस्तो मानव काली गण्डकी हुनुहुन्छ, त्रिशुली हुनुहुन्छ, नारायणी हुनुहुन्छ, कौशिकी हुनुहुन्छ, महाकाली हुनुहुन्छ। नेपालमा पनि पवित्र पवित्र तीर्थहरू हुनुहुन्छ, नदी नालाहरू हुनुहुन्छ, गङ्गाजीहरू हुनुहुन्छ, गण्डकीहरू हुनुहुन्छ। गण्डकीमा गएर स्नान गरिसकेपछि जुन स्नान गर्ने बेलाका वस्त्रहरू छन् अथवा अन्य कुनै वस्त्रहरू गङ्गाजीमा धुनु हुँदैन, पखाल्नु हुँदैन। यो कुरा बुझ्नु पर्यो है।
मान्छे डुब्न हुन्न भन्ने कुरो हो प्रभु।
खै अब ती कुराहरू पनि विस्तारमा पछि गरौँला, अहिले कथा प्रसङ्गलाई जाउँ है, यी कुराहरू पनि बताउँदै जाउँला। अब सबै कुराले अब स्नान आदि कर्म गर्दाखेरि डुब्नु हुँदैन भन्ने कुराहरू हुँदैन है, डुबेरै नुहाउनु पर्ने स्नान कर्महरू हुन्छन्। अब घाँटीसम्म जानु नडुब्नका लागि हो त, घाँटीसम्म गएपछि त डुबी त हालियो नि होइन। अब त्यसमा पनि धेरै कुराहरू हुन्छन्, विस्तारमा पछि बताउँदै बताउँदै जाउँला। बाह्य कुराहरूद्वारा पनि बुझ्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब हामीले के बुझ्नु पर्यो भन्दा जति पनि वस्त्र आदिहरू छन् ती गङ्गाजीमा कहिल्यै पनि पखाल्नु हुँदैन, धुनु हुँदैन। गङ्गाजीमा गइसकेपछि साबुन स्याम्पू आदि प्रयोग गरेर स्नान आदि कर्महरू पनि गर्नु हुँदैन। जस्तो छ गङ्गाजीको जल त्यस्तैमा स्नान गर्नुपर्दछ। ती वस्त्रहरूलाई निचोरेर अघि चाहिँ भने जस्तै पत्थरमा निचोरेर जल चढाउने, त्यसपछि तिनलाई पोको पारेर एउटा केही भाँडामा राखेर घरै ल्याउने, त्यसपछि धोई पखाली गरेर बल्ल सुकाउने, यी कर्महरू गर्नुपर्दछ। गङ्गाजीमा फोहोरा वस्तुहरू कुनै पनि फाल्नु हुँदैन, यो कुराहरू बुझ्नु पर्यो। यस्ता प्रकारले हामीले कुरा बुझ्नु पर्दछ। कुरा बुझ्नुहोस् है, यी सबै कुराहरूले हामीले बुझेर अगाडि बढ्न सक्यौँ भने बल्ल हामीले जे जे कर्महरू गर्दछौँ त्यो कर्महरू हामीले अवश्यमेव प्राप्त गर्न सक्दछौँ। अब गङ्गाजीमा स्नान गर्यो, स्नान आदि कर्म गरिसकिएपछि आफआफ्नो वर्ण अनुसार ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य, शूद्र वर्ण जुनसुकै वर्णको भए तापनि आफूले लिएका दीक्षा आदि मन्त्रहरू छन्, ती दीक्षा आदि गरेका मन्त्रहरूलाई जप गर्नुपर्दछ। जप गर्दा पनि सकेसम्म पूर्वतर्फ फर्केर जप गर्नुपर्दछ। कुरा बुझ्नुहोस् है, जप गर्ने समयमा सकेसम्म हामीले पूर्वतर्फ फर्केर जप गर्नुपर्दछ। अब पूर्वतर्फ फर्केर सकिएन, कुनै कारणले पूर्वतर्फ फर्केर जप गर्न सकिएन भने पश्चिमतर्फ फर्केर जप गर्नुपर्दछ। अब यस्ता प्रकारले अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले तीर्थ स्नान गर्ने कुराहरू बुझ्नु पर्यो, तीर्थमा गएर गर्नुपर्ने कर्तव्यका विषयहरूमा बुझ्नु पर्यो। यी सबै कुराहरू गर्नुभन्दा पहिले हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा आज के छ भने हामीले जति जप ध्यान पूजापाठहरू गर्दछौँ, जप ध्यान पूजापाठ गर्नुभन्दा अगाडि अवश्यमेव निधारमा थोरै चन्दन अवश्य लगाउनु पर्दछ। कुरा बुझ्नुहोस् है, तिलक धारण नगरिकन जप आदि कर्महरू पूजापाठ आदि कर्महरू गर्नु हुँदैन। यी सबै कर्मका विधि विधानहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि जीवनकालमा के भनिएको छ त भन्दाखेरि एउटालाई गुरु बनाउनु पर्दछ। गुरु दीक्षा लिएर मात्र जीवन अगाडि बढ्न सक्दछ। गुरु दीक्षा लिएर मन्त्रको उपासना गर्नु पर्दछ। यहीँ शिवपुराणमा पनि भनेको छ, ओम नमः शिवाय जुन मन्त्र पञ्चाक्षरी मन्त्रको वर्णन गरिएको छ त्यो मन्त्र पनि जानेको छु के रे। ओम नमो भगवते वासुदेवाय, कसले जानेको छैन, जानिएकै छ। तर पनि त्यत्तिकै जपेर हामीलाई पुण्य प्राप्ति हुँदैन, त्यसको फल प्राप्ति हुँदैन। त्यो जप्नका निमित्त पनि होइन, नित्य निरन्तर त्यत्तिकै जप्छु ल ठिकै छ भन्ने कुरा अलग विषय हो। कुनै फल प्राप्तिका निमित्त हामीले ती मन्त्रहरूको जप गर्न बस्यौँ भने त्यसको लागि पहिला गुरु दीक्षा लिनुपर्दछ। एउटालाई गुरु बनाएर गुरुका मुखबाट त्यो मन्त्रलाई श्रवण गरेर विधि विधान अनुसार, त्यसका पनि विधानहरू हुन्छन्, त्यो विधि विधान अनुसार रहेर हामीले मन्त्र जप गर्न बस्यौँ गऱ्यौँ भने बल्ल हामीलाई त्यो मन्त्रको फल प्राप्त हुने हो। यो कुरा बुझ्नु पर्दछ है। अब यस्तै प्रकारले शिवका भक्तहरूले त्रिपुण्ड लगाउने, विष्णुका भक्तहरूले ठाडो टीका लगाउने, देवीका भक्तहरूले गोलो टीका, जे जे छ आफ्नो परम्परा अनुसार आफ्नो जुन दीक्षामा गएका छौँ, जुन भक्त भगवानका भक्त छौँ, जस्तो तिलक धारण गर्नुपर्ने विधान बताइएको छ त्यही विधान अनुसार हामीले के गर्नु पर्यो त भन्दाखेरि तिलक आदि धारण गरेर जप गर्नु पर्दछ। अब सायं जप गरिसकेपछि भगवान सूर्यनारायणलाई अर्घ चढाउनु पर्दछ। अर्घ चढाउँदा पनि सकेसम्म 3 पटक चढाउने हो है। 3 पटकसम्म भगवान सूर्यलाई जल चढाउनु पर्यो, अर्घ चढाउनु पर्यो। एक पटक मात्र चढाएर हुँदैन भगवानलाई। एक पटक चढाउने विधान पनि छ, त्यो कतिखेर त भन्दा दिवाकालमा अथवा साँझको समयमा त्रिसन्ध्या त्रिसन्ध्या भन्ने बुझ्नुहुन्छ? तीनटा कालमा गर्ने जप अनुष्ठान, यसलाई त्रिसन्ध्या भन्छ। एउटा बिहान प्रातःकालमा, एउटा मध्याह्न कालमा, एउटा सायंकालमा, तीन पटक सन्ध्या गर्ने प्रचलन छ शास्त्रमा। हामीले छोड्दै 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 आयौँ, अहिले एकपटक गर्न पनि हामीलाई दुःख हुन्छ, होइन त? अब यी कुरालाई यसरी बुझ्नु पर्यो है। अब यो प्रक्रिया गर्दै गर्दै गइसकेपछि साँझको समयमा हामीले जप पूजापाठ आदि कर्म गर्यौँ भने, विशेष गरेर जप आदि कर्महरू गर्दाखेरि पश्चिमतिर मुख गराएर जप आदि कर्महरू गर्नुपर्दछ। किन त भन्दाखेरि प्रत्यक्ष हाम्रा भगवानको हुनुहुन्छ त भन्दाखेरि सूर्य नारायण हुनुहुन्छ। बिहानमा जप गर्दा पूर्वतिर फर्कियो, के कारणले त गर्दाखेरि सूर्यनारायण भगवानलाई आफ्ना सामुन्यमा राख्नका निमित्त भनेर। साँझकालमा फेरि जप गर्न बसियो, पूजापाठ मन्त्र जप अनुष्ठानमा बसियो भने सूर्यनारायण भगवान कता हुनुहुन्छ त? पूर्वै बस्ने भन्ने हुँदैन। साँझकालमा सायंकालमा भगवान पश्चिमतिर जानुहुन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यनारायण भगवानलाई सन्मुख बनाउनका निमित्त हामीले पश्चिमतर्फ फर्केर जप अनुष्ठान गर्नुपर्दछ भन्ने कुरा पनि यहीँ शिवपुराणमा बताएको छ। यस्तै यस्तै प्रकारले अब कति सकिन्छ त्यस्तै अनुसारले हामीले साधनाका कर्महरू गर्दै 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 जानु पर्दछ। अब आफ्ना दीक्षा अनुसार जप गर्दै जाने, ओमकारको जप गर्ने हो कि गायत्री जप गर्ने हो कि शिवजीको मन्त्र जप गर्ने हो कि विष्णुको मन्त्र जप गर्ने हो, यस्तै यस्तै प्रकारले सबै कुराहरू जप गर्दै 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 जानु पर्दछ। सामान्य गृहस्थीमा लागेका व्यक्तिहरूले सामान्य तरिकाले जप गर्न सकिन्छ भने जसले भगवानलाई चाहना गर्दछ यी सबै कुराको परित्याग गरेर गृहस्थी जीवनलाई त्याग गरेर जसले भगवानको मोक्षको बाटो मार्गमा अगाडि बढेको छ त्यस्ता व्यक्तिहरूले त आफ्नो पुरै समय नै भगवानको नाममा अर्पण गर्नुपर्दछ, जप ध्यानमा अर्पण गर्नुपर्दछ भन्ने कुराहरू यहाँ विशेष रूपले सुतजी महाराजले नैमिषारण्य गरेका क्षेत्रमा शौनकादि गरेका ऋषि मुनिहरूलाई बताउनुभयो। जय बोले साम्ब सदा शिव भगवानको। हे नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय,
ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय,
ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। जय बोले साम्ब सदाशिव भगवानको, लक्ष्मीनारायण भगवानको, अष्टादश पुराणहरूको। अब यस्ता प्रकारले यहाँ सदाचारका विषयमा सुतजी महाराजले दिव्य प्रसङ्गहरू सुनाउँदै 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 आउनुभयो।
अब यहाँ आएर जो भगवान शिवजीका भक्तहरू हुनुहुन्छ, जसले भगवान शिवजीको परलोक प्राप्त गर्न चाहनुहुन्छ, धाम प्राप्त गर्न चाहनुहुन्छ, त्यस्ता भक्तहरूले सकेसम्म गृहस्थी जीवनमा प्रवेश गर्दै नगर्नु। गरियो भने पनि त्यसलाई उमेर अवस्था आइसकेपछि सुन्नुहोस् है, शिवपुराणमा के भनेको छ भने एउटा कुरा, 70 वर्षको उमेर कटिसकेपछि अब गृहस्थी जीवनलाई त्याग गर्नु र सन्यास धारण गर्नु कुरा बुझ्नुहोस् है। 70 वर्ष कटेका आमा बुवाहरूले अब गृहस्थी जीवनमा नअल्झिनु। श्रीमान श्रीमती दुइटै छौँ भए पनि श्रीमानले श्रीमतीलाई छोडिदिनु, श्रीमतीले श्रीमानलाई छोडिदिनु है। अब श्रीमान हुनुहुन्न एक्लै भए पनि झन् सजिलो भइगयो। छोराछोरी नाति नातिना पनाति पनातिना धन सम्पत्ति सबैको मोहलाई त्याग गरेर त्यस्ता व्यक्तिहरूले जसले भगवानलाई प्राप्त गर्न चाहन्छ, भगवानको धाम प्राप्त गर्न चाहन्छ, मुक्ति प्राप्त गर्न चाहन्छ भने त्यस्ता व्यक्तिहरूले सन्यास लिनु पर्दछ। अब सन्यास लिनका निमित्त पनि अब त्यही किसिमका गुरुहरूका सामुमा जानु पर्यो, गुरुहरूका दीक्षा मन्त्रद्वारा सन्यास धारण गर्नु पर्यो। जसले सन्यास धारण गरेर ओमकारको जप गरेर आफ्नो जीवनलाई भगवानको शरणमा परेर चरणमा अर्पण गर्दछ, अथवा पञ्चाक्षरी मन्त्रको ओम नमः शिवाय मन्त्रको जप गरेर आफ्नो जीवन व्यतीत गर्दछ, त्यस्ता मनुष्यहरूको, त्यस्ता भक्तहरूको अवश्यमेव के हुन्छ त भन्दा मोक्ष प्राप्ति हुन्छ। उहाँहरूले भगवानको धाम सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अब सन्यास लिन सकिएन, गर्ने के हो कसो हो हैन त? अब सन्यास लिन सकिएन, ठिकै छ, केही भएन, माया मोहले छोड्दै छोडेन, अलिअलि भए पनि भगवानको घरमै बसेर, गृहस्थी जीवनमै बसेर पनि हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। कुरा बुझ्नु है, गृहस्थी जीवनमै बसेर पनि हामीले भगवान प्राप्त गर्न सक्दछौँ, नसक्ने भन्ने कुरा होइन, तर सत्कर्म गर्नु पर्यो, सत्मार्गमा लाग्नु पर्यो। हिजोका कथामा सुनेका हौ नि, झुटो बोल्नाले ब्रह्माजीको एउटा शिर छेदन हुन पुग्यो है। झुटो कर्म नगर्नु, असत मार्गमा नलाग्नु, सत्कर्म लागेर भगवानको नित्य पूजा गर्नु, थोरै धेरै जति सकिन्छ भगवानको नाम जप्नु, कीर्तन गाउनु, भजन गाउनु, कथाहरू यज्ञ आदि गर्नु, यज्ञमा जानु, कथा श्रवण गर्नु, पाठ श्रवण गर्नु। गृहस्थी व्यक्तिहरूले पनि आफ्नो जीवनलाई यही लयमा लएर आफूले आफूलाई भगवानको धाममा प्राप्त गराउन सक्दछौँ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। यो कुरा बुझ्नु पर्दछ। अझ कलियुगमा त के भनेको छ त भन्दाखेरि कृते ध्यानात् ज्ञान सिद्धि त्रेतायां तपसा तथा द्वापरे यजनं ज्ञानं प्रतिमा पूजया कलौ। हे शौनक मुनि, सुतजी महाराजले भन्दै हुनुहुन्छ, सत्ययुगमा भगवानलाई प्राप्त गर्ने मार्ग भनेको ध्यान मार्ग हो, ध्यान गर्ने हो भगवानको सत्ययुगमा है। त्यस्तै प्रकारले त्रेता युगमा आएर भगवान प्राप्त गर्नका निमित्त तपस्या गर्नु पर्दछ। त्यस्तै प्रकारले द्वापर युगमा आएर यज्ञ यज्ञादि कर्मबाट ज्ञानको सिद्धि प्राप्ति हुन्छ, त्यसद्वारा नै भगवानलाई प्राप्त गर्न सक्दछौँ, खुसी बनाउन सक्दछौँ भने कलियुगमा आएर शिवपुराणमा के भनेको छ त भन्दाखेरि भगवानको दिव्य मूर्तिको पूजा गरेर, भगवानका शिवलिङ्गको पूजा गरेर अथवा कुनै पनि भगवानका मूर्तिहरूको पूजा गरेर आफ्नो जीवन व्यतीत गर्ने व्यक्तिहरूले पनि सजिलै भगवानलाई प्राप्ति गर्न सक्दछौँ। यही कुरालाई फेरि भागवतमा के भनेको छ भने कलियुगका व्यक्तिहरूले जसले भगवानको नाम सङ्कीर्तन मात्र गर्दछन् भने पनि अवश्य भगवान प्राप्ति गर्न सक्दछन्, मुक्ति प्राप्ति गर्न सक्दछन् भन्ने विषयलाई प्रस्तुत गरिएको छ। अब दुईटै कुरा एउटै हुन् है। भगवानको मूर्ति पूजा गर्नु र भजन कीर्तन गर्नुमा खासै अन्तरमा देख्नु हुँदैन। भगवानको पूजा नगरिकन भजन कीर्तन मात्र गरेर पनि सम्भव हुन्छ? हुँदैन, मनले पनि मान्दैन, परम्पराले पनि दिँदैन। त्यसै कारणले समग्रमा समष्टिकरण रूपमा बुझ्नु पर्यो। भगवानको मूर्तिको पूजा पनि गर्ने, सँगसँगै भगवानको नाम सङ्कीर्तन पनि गर्ने, भगवानका भजनहरू गर्ने, कीर्तनहरू गाउने, नामको जप गर्ने, जपले नै मनुष्यलाई अवश्यमेव मुक्ति प्राप्ति हुन्छ भन्ने कुराहरू यहाँ बताउनु भएको छ। यादृशं पुण्य पापं वा तादृशं फलमेव हि द्रव्य देहाङ्ग भेदेन न्यून वृद्धि क्षयाधिकम्। मनुष्यले जस्तो पुण्य गरिन्छ, कुरा बुझ्नुहोस् है, जस्तो पुण्य गरिन्छ त्यस्तै सुख प्राप्त हुने हो, जस्तो पाप गरिन्छ त्यस्तै पाप हुने हो, दुःख पाउने हो, कष्ट पाप प्राप्त गर्ने हो। अब पुण्य र पापको घटीपटी भयो भने के हुन्छ त भन्दाखेरि अब पापको वृद्धि भयो भने पुण्यको नाश हुँदै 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 जान्छ। पापले जित्यो भने, पुण्यले जित्यो भने अवश्यमेव के हुन्छ त भन्दा सुख प्राप्ति हुन्छ। अब हिंसा रूप पाप भनेको के हो त भन्दाखेरि हिंसा रूप वा दुःख रूप हुन्छ भने पुण्य भनेको सुख रूप हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले यहाँ धेरै धेरै कुराहरू भगवान सुतजी महाराजले शौनकादि गरेका ऋषि मुनिहरूलाई सदाचारका विषयमा बताउँदै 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 आउनुभयो। यस्तै प्रकारले दानका विषयहरूमा पनि धेरै धेरै कुराहरू बताउनु भएको छ। यज्ञ आदिका विषयहरूमा पनि यहाँ भगवानले धेरै कुराहरू बताइराख्नु भएको छ। अब यज्ञ आदि भनेका के कस्ता हुन्छन् त, यज्ञ कस्ता कस्ता किसिमका हुन्छन् भन्ने विषयमा यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ। यज्ञ, अग्नि यज्ञ, देव यज्ञ र ब्रह्म यज्ञ गरेर यस्ता प्रकारले यज्ञहरूको विषय बताइएको छ। जसले जुनै कुनै पनि साधकले अन्नद्वारा, घिउद्वारा अथवा कुनै वस्तुद्वारा अग्निको स्थापना गरेर त्यस अग्निको पूजन गरेर अग्नि स्थापना विधि आदिद्वारा अथवा आफ्नो संस्कारद्वारा जसले हवन गर्ने कर्म गर्दछ त्यसलाई अग्नि यज्ञ भनेर बुझ्नु पर्दछ। यो यज्ञ भनेको अग्नि यज्ञ हो है, यसलाई अग्नि यज्ञ भनेर बुझ्नु पर्दछ भने जसले इन्द्र आदि गरेका देवताहरूका नाममा आहुति प्रदान गरेर उहाँहरूलाई फुलमालाहरू चढाएर हवन आदि कर्महरू गरेर यज्ञ गर्दछ भने त्यस्तो यज्ञलाई देव यज्ञ गरेर भनिन्छ भनेर बुझ्नु पर्दछ भने जसले नित्य निरन्तर शास्त्रहरूको अध्ययन गर्दछ, वेदहरूको अध्ययन गर्दछ, पाठ पारायण गर्दछ भने त्यस्तो यज्ञलाई ब्रह्म यज्ञ भनिन्छ भनेर हामीले बुझ्नु पर्दछ। यस्तै यस्तै विषयमा यहाँ विशेष गरेर अब सुतजी महाराजले देवयज्ञका विषयमा वर्णन गर्दै हुनुहुन्छ, त्यसलाई प्रस्ताउँदै हुनुहुन्छ। अब देवयज्ञका विषयमा वर्णन गर्ने क्रममा पार्वती मातालाई शिवजीले यिनै कुराहरू बताउँदै हुनुहुन्छ। सर्वप्रथम जब शिवजीले सृष्टिको आरम्भ भइसकेपछि सबै कुराहरू अगाडि बढ्दै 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 गए, कर्महरूले अगाडि सृष्टिको प्रक्रिया बढ्दै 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 गयो। बढ्दै बढ्दै गइसकेपछि भगवानले के सोच्नुभयो त भन्दाखेरि अब बारहरूको दिनको त गणना गर्नु पर्यो नि, आवश्यकता पर्यो, बारहरू बनाउनु पर्यो भनेर बारहरूको निर्माण गर्नुभयो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार गरेर यस्ता प्रकारले सातवटा बारहरूको उत्पत्ति गराउनुभयो। यी सातहरू बारहरू पनि विभिन्न प्रकारले बनाउनु भएको छ। आइतबार सूर्यबाट, सूर्यका निमित्त सूर्यको प्यारो बार मानेर आइतबार बनाउनु भएको छ। माता पार्वतीको प्यारो बार सोमबार बनाउनु भएको छ। कार्तिकेय आफ्ना पुत्र कार्तिकेयको निमित्त भनेर मङ्गलबार बनाउनु भएको छ। त्यस्तै प्रकारले भगवान विष्णुका निमित्त बुधबार बनाउनु भएको छ। यस्तै यस्तै प्रकारले गुरुहरूका निमित्त बृहस्पतिबार बनाउनु भएको छ भने देवीहरूका निमित्त भगवानले शुक्रबारको निर्माण गर्नुभयो। त्यस्तै प्रकारले यम आदि गरिएका कालका निमित्त शनिबारको स्थापना गर्नुभयो, उत्पत्ति गरेर तिनै तिनै बारका तिनै तिनै देवताहरूलाई प्रतिष्ठित गरेर राख्नुभयो। अब सूर्यको उपासना गर्ने व्यक्तिहरूले आइतबार उपासना गर्नुपर्दछ। सूर्यको मन्त्र जप गर्न चाहने व्यक्तिहरूले आइतबार जप्नु पर्दछ। उनीको मन्त्र जप गर्ने उनीका निमित्त जे जति चिजहरू सामग्रीहरू दान गर्न सकिन्छ ती दानहरू गर्नुपर्दछ। अब सोमबारको विषयमा पनि त्यही कर्मले बुझ्नु पर्यो। सोमबारको विषयमा शिवजीको लाई पनि हामीले सोमबारको व्रत गर्न सक्दछौँ, चन्द्रमाका निमित्त पनि सोमबारको व्रत गर्न सक्दछौँ भने माता पार्वतीका निमित्त पनि हामीले सोमबारको व्रत गर्न सक्दछौँ है। सोमबारको व्रतमा धेरै कुराहरू बताइएको छ। आफूले के का निमित्त सोमबारको व्रत बसेको हो त्यही अनुसारका उनै देवताका निमित्त शास्त्रमा जे जे विधि विधानहरू राखिएको छ, तोकिएको छ, उनका निमित्त गर्नुपर्ने पूजाको विधान अनुसार पूजा विधान गर्नु, मन्त्रहरूको जप गर्नु, जे जति सकिन्छ जे शास्त्रमा बताइएको छ त्यही अनुसारले दान पुण्य आदि कर्महरू गरेर अगाडि बढ्नु पर्दछ। त्यस्तै प्रकारले मङ्गलबार कार्तिकेयको पूजा गर्न चाहनेले कार्तिकेयको पूजा गर्ने, गणेशजीलाई खुसी बनाउन चाहनेले गणेशजीको पूजा गर्ने। मङ्गलबार हनुमानजीको पनि पूजा हुन्छ है, हनुमानजीको पनि पूजा गर्न मिल्दछ। अब तिनै तिनै अघिकै प्रक्रियामा अगाडि बढ्नु पर्यो, शास्त्रका नियमअनुसार विधि विधानहरू गर्दै जानु पर्यो। अब विष्णु भगवानलाई खुसी बनाउन चाहने व्यक्तिहरूले बुधबार व्रत गर्न सकिन्छ। अब बिहिबारको व्रतका विषयमा विशेष गरेर हाम्रा घरमा हुनुभएका पढ्ने विद्यार्थीहरूका लागि हेर्नुहोस् है, यो अति राम्रो छ बिहिबार। बिहिबारको व्रत जो पनि पढ्ने विद्यार्थीहरू छन्, जो पढाइमा अलि कमजोर छन् अथवा पढाइ पनि राम्रै छ, अझै राम्रो बनाउन चाहन्छन्, त्यस्ता विद्यार्थीहरूले हाम्रा छोराछोरीलाई हामीले सिकाउनु पर्यो है यो कुरा। बिहिबारको व्रत गराउनु, गुरु बृहस्पतिको पूजा गर्न लगाउनु। यो पूजा गर्नाले के हुन्छ त? बुद्धि र विद्या प्राप्ति हुन्छ र बुद्धि र विद्याको प्रकार के हुन्छ? ज्ञान बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि आफ्ना छोराछोरीलाई विद्यार्थीहरूले बिहिबारको व्रत गर्नु पर्दछ। जसका श्रीमान श्रीमतीमा कलह हुन्छन्, अब गृहस्थी जीवनमा बसेकालाई है, जसका श्रीमान श्रीमतीमा झगडा भइरहन्छ, बुढाबुढी मिल्दैनन्, घर श्रीमती हुँदा हुँदै बुढा बाहिर बाहिर जान्छन्, घरमा बुढा हुँदा हुँदै श्रीमती बाहिर बाहिर लाग्छिन्, सम्बन्ध बिग्रिएको छ। त्यो सम्बन्ध सुधार गर्नको निमित्त अब देवीहरूको कामदेवको उपासना गरेर श्री शुक्रबारको व्रत गर्न सकिन्छ। यस्तै प्रकारले ठुला ठुला चोटपटकबाट हाम्रो दोष निवारण होस्, हामीलाई ठुला ठुला चोटपटक नलागुन्, कालले झट्टै काल नआओस्, कालबाट बस्न सकियोस् भनेर हामीले यम देवतालाई खुसी बनाउनका निमित्त शनिबारको व्रत गर्नुपर्दछ। कुरा बुझ्नुहोस् है, काललाई जित्नका निमित्त, जित्न त किन सकिन्थ्यो र, त्यही पनि सकेसम्म टार्न सकिन्छ कि भन्नु पर्यो। खुसी हुनुभयो भने केही न केही टर्छ है, यो कुरा बुझ्नु पर्दछ। शनि देवतालाई पनि त्यस्तै प्रकारले शनिबारको व्रत गर्न सकिन्छ। ज्योतिष शास्त्र अनुसार त शनिबार धेरै देवताका व्रतहरू हुन्छन्। अब राहु कसैको चिना हेराउन गयो, राहु बिग्रिया रहेछ, राहुका लागि पनि शनिबारको व्रत उत्तम बताइएको छ। केतु ग्रह बिग्रियो, केतुका लागि पनि शनिबारको व्रत उत्तम बताइएको छ। कसैका उल्का बिग्रिए, कसैका सङ्कटा बिग्रिए, ल हेर्नुहोस् है शनिबार कति धेरै छ। धेरै धेरै देवताहरूको शनिबारको उपासना धेरैका लागि फाइदाजनक छ। किन त भन्दा ग्रह नबिग्रिने को होला र, कोही छ र? छैन। त्यसै कारणले गर्दाखेरि समग्रमा व्रतहरू आफूलाई के आवश्यकता परेको छ, कुन देवतालाई खुसी बनाउनु छ, त्यही अनुसार नै तिनै तिनै बारहरूको व्रत गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, तिनै देवी देवताहरूको उपासना गर्नुपर्दछ र आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। जुन जुन देवी देवताहरूको उपासना गर्नुहुन्छ शास्त्रमा बताइने अनुसार तिनै देवी देवताहरूले तत्तत् फल प्राप्त गर्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ सबै सबै कुराहरू बताउँदै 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 आउनुभएको छ। अब यस्तै प्रकारले हामीले पूजा पाठ आदि कर्महरू गर्दछौँ, यज्ञ आदि कर्महरू गर्दछौँ। यो विषयमा पनि अघि पनि संक्षिप्त रूपमा त मैले बताएँ, अझै पनि विस्तृत रूपमा यहाँ सुतजीले व्याख्या गर्दै हुनुहुन्छ। हामीले गर्ने जति पनि यज्ञ आदि कर्महरू छन्, कथा आदि कर्महरू छन्, जप अनुष्ठान आदि कर्महरू छन्, ग्रह शान्ति आदि कर्महरू छन्, श्राद्ध आदि कर्महरू छन्, ती कर्महरू घरमा भन्दा, कुरा सुन्नुहोस् है, घरमा भन्दा गौशालामा गर्नाले अलि धेरै पुण्य प्राप्ति हुन्छ। जहाँ गौशाला भनेको त सबैले बुझ्नु भएको छ नि, त्यसलाई अर्थ लाउनु परेन। गौशाला गाईहरू पाल्ने स्थान, राख्ने स्थानलाई गौशाला भनिन्छ। अब त्यहाँ के भनेको छ त भन्दा घरमा जुन पुण्य प्राप्ति हुन्छ त्योभन्दा 10 गुणा धेरै पुण्य कहाँ प्राप्ति हुन्छ त भन्दा गौशालामा गएर यज्ञ गरियो भने, पूजापाठ श्राद्ध आदि कर्म गरियो भने सजिलै प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारले गौशाला भन्दा पनि अझै 10 गुणा धेरै कहाँ फल प्राप्त हुन्छ त भन्दाखेरि जलाशयहरू, पवित्र नदीहरू, साना साना नदीहरू होइनन् कि जुन समुद्रसम्म बग्दै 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 पुग्दछन्, अन्तिममा गएर सागरमा मिसिन्छन्, त्यस्ता पवित्र नदीहरूका किनारमा गएर हामीले कुनै पनि कर्म गर्दछौँ भने त्यसले हामीलाई झन् धेरै पुण्य प्राप्ति गराउँदछ। यस्तै यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। बेलको रुखको मुनि, तुलसीका मठका नजिकै है, शालिग्राम भगवानका नजिकै, शिवलिङ्गका नजिकै, मठ मन्दिरका नजिकै जसले यज्ञ आदि कर्महरू गर्दछ, यी यज्ञ आदि कर्म गर्नाले हामीलाई धेरैभन्दा धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले यहाँ धेरै धेरै तीर्थहरूको विषयमा बताउनु भएको छ। सकेसम्म कर्महरू गर्दा तीर्थहरूमा गएर कर्महरू गर्न सकियो भने त्यसले पुण्यको वृद्धि गराउँदै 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 जान्छ। अब कहाँ पुग्न सकिन्छ? मुक्तिनाथ जाने हो कि पशुपतिनाथ जाने हो कि हैन, बाराह क्षेत्र जाने हो कि रिडी क्षेत्र जाने हो, कहाँ पुग्न सकिन्छ? तिनै तिनै तीर्थहरूमा गएर यज्ञ आदि कर्महरू अनुष्ठानहरू गर्नु पर्दछ। त्यस्ता कर्महरू, यज्ञ आदि कर्महरू त्यस्ता स्थानमा, पवित्र स्थानमा, भूमिमा गएर गर्न सकियो भने हामीलाई धेरै धेरैभन्दा धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुराहरू बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले दानहरू गर्ने विषयमा, यज्ञ आदि कहिले कहिले गर्ने भन्ने विषयमा पनि धेरै कुराहरू बताउनु भएको छ। अब यहाँ यी सबै कुराहरू वर्णन गरेर पनि सकिँदैन। संक्षिप्त रूपमा हामीले के बुझ्नु पर्यो भने जति पनि पुण्य पर्वहरू आउँदछन्, पुण्य तिथिहरू आउँदछन्, सङ्क्रान्तिहरू आउँछन्, अयनहरू फेरिने बेला हुन्छ, दक्षिणायन उत्तरायण हैन, यस्ता यस्ता महत्त्वपूर्ण तिथिहरूमा भगवान श्रीकृष्णका भक्तहरूले कृष्ण अष्टमीमा व्रत पूजापाठ यज्ञ आदि कर्महरू गर्ने, अन्य अन्य व्यक्तिहरूले पनि त्यो बेलामा अरू अरू यज्ञ पनि गर्नुहुन्छ है, नहुने भन्ने कुरा होइन। अब तीजको बेला आउँदैछ, कृष्ण अष्टमी आउँदैछन्, तीजका दिन शिवजीको पूजा गर्नु अति नै ठुलो कुरा मानिएको छ। ठुलो पुण्य प्राप्त गर्न सकिन्छ तीजका दिन शिवजीको पूजा गर्नाले, अन्य यज्ञ आदि कर्महरू गर्नाले। यस्तै प्रकारले नवरात्रमा, शिवरात्रिमा अनेक अनेक पर्वहरू छन्। यी पर्व अनुसार हामीले के गर्नु पर्दछ त भन्दा त्यस्ता पुण्य पुण्य पर्वहरूमा हामीले कर्महरू गर्दै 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 गइयो भने हामीले अवश्य धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्दछौँ। अब यो पुण्य के का निमित्त प्राप्त गर्ने हो त? यो जीवनलाई सुखमय भवोस् भन्नका निमित्त पुण्य चाहिएको छ, आनन्दमय भवोस् भन्नका निमित्त, शुभमय भवोस् भन्नका निमित्त, घरमा गृहस्थीमा सुख शान्ति सम्पत्ति सन्तान आदिको वृद्धि होस् भन्नका निमित्त यी सबै कर्महरू हामीले विस्तारपूर्वक गर्नुपर्ने हुन्छ। अब यो जुनीलाई त सुख शान्तिका साथ बिताउन पाइयो, अर्को जुनीमा गइसकेपछि पनि फेरि हामीलाई भगवानको धाम प्राप्त हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। जय भोले भोले शङ्कर भगवानको। अब यस्ता विषयमा धेरै धेरै कुराहरू यहाँ बताउँदै बताउँदै आइसकेपछि दानका विषयमा पनि यहाँ सुतजी महाराजजीले बताउँदै हुनुहुन्छ। जुन मनुष्यले आफ्नो जीवनकालमा अन्नको दान गर्दछ त्यसले धेरैभन्दा धेरै पुण्य प्राप्ति गर्न सक्दछ। अब अन्न के अन्न दान गर्ने त्यो व्यक्तिमा भर पर्छ है। अब अन्न भनिसकेपछि सबै कुराहरू लिन सकिन्छ, चामल, धान, गहुँ, मास, यी सबै कुराहरू अन्नमा पर्छन्। त्यस्तै प्रकारले हामीले फलफुलको पनि दान गर्न सक्दछौँ। अब यसमा पनि अझ यी चिजहरू दान गर्दा पनि बार अनुसार दान गर्ने अथवा तिथि अनुसार जुन जुन पुण्य पर्वमा जे जे दान गर्न बताइएको छ, जुन जुन कालमा जे जे दान गर्नुपर्ने हुन्छ ती विधि विधान अनुसार पण्डितजीसँग सोध्ने, गुरुजीसँग सोधेर उही अनुसारले दान गर्दै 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 अगाडि बढ्नु पर्दछ। अझ यसमा पनि गृहस्थी जीवनमा बसेका व्यक्तिहरूले जति पनि भगवानका भक्तहरू हुनुहुन्छ तिनीहरूले के के विशेष प्रकारले दान गर्नुपर्दछ त, यो विषयमा यहाँ भगवानले भन्दै हुनुहुन्छ। गोभूतिल हिरण्याज्य वासुधान्य गुडानि च रौप्यं लवणकुष्माण्डे कन्यादा द्वादशकं तथा। हे शौनकजी महाराज, मनुष्यले गाई दान गर्नु, कुरा बुझ्नुहोस् है, पृथ्वी दान गर्नु, तिल दान गर्नु, सुवर्ण सुन दान गर्नु, घिउ दान गर्नु, वस्त्र दान गर्नु, धान्य दान गर्नु, गुण दान गर्नु, चाँदी दान गर्नु, नुन दान गर्नु, कुमिन्डो र कन्या दान गर्नु, यी 12 प्रकारका दान अवश्य गर्नु पर्दछ। अब यी दान गर्नाले के प्राप्ति हुने हो त भन्दाखेरि पुण्य प्राप्ति हुने हो। यस विषयमा यहाँ बताउनु भएको छ। यस्तै प्रकारले अब आफूसँग सम्पत्ति छैन भने जस्तो सुन दान गर्न सकिएन, गाई किनेर दान गर्न सकिएन, ठुला ठुला वस्तुहरू दान गर्न सकिएन भने आफ्नो घर गृहस्थीमा फलेका आँपहरू, कटहरहरू, नस्पति, सिजनमा जे जे फल्छन् सिजन अनुसारका फलहरू पनि हामीले दान गरेर पुण्य प्राप्ति गर्न सक्दछौँ है। अब यहाँ यत्रो चतुर्मास यज्ञ चलिरहेको छ, आउँदाखेरि घर आएर बेलौती फल ल्याउलान् घर अहिले कसैका अझै पनि आँप झुन्डिँदै होलान् रुखा, थोरै थोरै, धेरै त भन्नु भएन, थोरै थोरै भए पनि ल्याएर चढाइयो भने त्यो दान गरे बराबर हो। अब दान गर्नलाई कुरा बुझ्नुहोस् है, दानका विषयमा त दान गर्नुपर्छ त भनियो। दान गर्नलाई हाम्रो धारणा कस्तो छ भन्दा अलिकति एउटा चाहिँ कुण्ठित धारणा छ क्या। दान गर्नलाई पण्डितजीले एउटा सङ्कल्प पढ्नै पर्छ, हातमा जौतिल लिनै पर्छ भन्ने यस्तो सोच्छौँ। वास्तवमा दान धेरै प्रकारका हुन्छन्। मनसा वचसा, मनले गरिने दान पनि हुन्छ। हामीले सबै कालमा वचनद्वारा नै दान गर्नुपर्छ भन्ने हुँदैन। मैले आज म त्यहाँ कथा सुन्न जाने हो अथवा म फल्लो मठ मन्दिरमा भगवानको दर्शन गर्न जाने हो, त्यहाँ यति किलो फलफुल लैजान्छु अथवा अन्न लैजान्छु, यति चढाउँछु, मनले कल्पना गरिसकियो भने त्यो मनले सङ्कल्प भइसकेको छ। त्यहाँ जौतिल लिएर सङ्कल्पै पढ्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले सामान्य अवस्थामा कहिले कहिले ल्याउँछौँ, खै मेरो त नामै लिनु भएन, यज्ञ आदिहरूमा गएर मेरो त खै सङ्कल्पै पढिदिनु भएन भने चित्त दुखाउने बानी छ क्या। त्यस्तो गर्नु हुँदैन। तपाईँले अर्पण गरिसक्नु भएको छ घरैबाट, आज मैले फल्नो ठाउँमा यति दिने हो, यो चढाउने हो अथवा यो चिज गर्ने हो भनेर जब मनबाट सङ्कल्प भइसकेको छ भने वचनले सङ्कल्प नहुँदैमा हामीलाई त्यो पुण्य प्राप्त हुँदैन भन्ने सोच्नु हुँदैन। वचनले सङ्कल्प नभए तापनि मनले सङ्कल्प गरिसक्यो, भगवानको नाममा अर्पण गरिसक्यो। त्यसै कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने हामीलाई त्यो पुण्य अवश्य प्राप्त हुन्छ। त्यसै कारणले यो कुरा बुझेर हामी अगाडि बढ्नु पर्यो है। अबदेखि आजसम्म त्यस्तो गर्ने गर्नुभएको छ भने अबदेखि त्यो नगर्नु होला। ठिकै छ, सबै व्यवस्था मिल्यो भने जस्तो भयो भने ल ठिकै छ, पण्डितजीका मुखबाट वैदिक मन्त्रहरू उच्चारण गरेर सङ्कल्पका विधि विधानहरू बनाइएको छ, त्यो अनुसार गरौँ नगरौँ भन्ने कुरा होइन। तर अवस्था हेरेर कहिले कहिले भिड भएको अवस्था हुन्छ, गुरुजीहरू फेला नपारेको अवस्था हुन्छ, आज मैले त सङ्कल्प गर्न पाइनँ भन्ने होइन, त्यो सङ्कल्प भइसकेको छ भन्ने बुझ्नु पर्दछ है। यस्ता प्रकारले दान आदि कर्महरू गर्नु पर्दछ भन्ने कुराहरू बताउँदै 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 जानुभयो। अब यसै विषयमा अगाडि बढ्दै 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 गइसकेपछि अब यहाँ धेरै कुराहरूको वर्णन गर्नुभएको छ भगवानले। अब भगवानको पार्थिव प्रतिमा र पूजनका विषयमा र पूजा फलका विषयमा पनि यहाँ बताउनु भएको छ। कथा अलिकति गहन किसिमका आइरहेका छन्। हामीले गर्नुपर्ने कर्तव्य नियम, शिवजीको पूजा पाठ आराधना कसरी गर्न सकिन्छ, कसरी गर्नुपर्दछ अथवा जीवनलाई अगाडि बढाउन के के गर्नुपर्दछ भन्ने विषयमा नै यिनी कथाहरू घुमिरहेका कारणले गर्दा अलिकति अल्छी लाग्या पनि हुनसक्छ है। अब धार्ज धार्ज हुँदै जानुहोस्। भगवानका विचित्र विचित्र लीलाका कथाहरू आजैबाट सुरु हुनेछन्। भोलिबाट त दिव्य भगवानका चरित्रहरू हामीले पक्कै श्रवण गर्ने, विधि विधानका कुरा भन्दा पनि भगवानका चरित्रहरू अब भोलिबाट अझ विशेष गरेर हामीले भगवानका चरित्रका विषयमा श्रवण गर्नेछौँ। आज पनि थोरै प्रसङ्गहरू आजैबाट नै सुरु हुँदैछन्। अलि धैर्य धारण गरेर धार्य आनन्दका साथ शिव पुराणमा रहेका कुराहरूलाई हामीले अहिलेको अवस्थामा यहाँ जति पनि हामीलाई सुन्नुभएको छ, जतिले पनि हामीलाई हेर्नुभएको छ, यहीँ मञ्चबाट के कुरा बुझाउने कोसिस गर्दैछु, हजुरहरूले पनि बुझिदिनु होला भन्ने आग्रह गर्छु भने हामीले यो चतुर्मास यज्ञ महायज्ञ सानो तिनो पुण्यले प्राप्त गरेका होइनौँ। हाम्रो ठुलो पुण्यका प्रभावले नै हामीले यस स्थानमा युट्युबमा हेर्नेले पनि पुण्यकै प्रभावले हेर्न पुगेका हौँ क्या। फेसबुकमा जसले हेरिराख्नु भएको छ, फेसबुकमा हेर्नु पनि एउटा पुण्यको प्रभाव हो। यो कुरालाई बुझ्नु पर्दछ। पुण्यका प्रभावले नै हामीले यत्रो कार्यक्रमको आयोजना गरेका छौँ। चतुर्मास महायज्ञ 4 महिनासम्म चल्ने, अहिले त पुरुषोत्तम महिनाले गर्दा हाम्रो 5 महिनासम्म हामीले यहाँ यो यज्ञको आरम्भ गरिरहेका छौँ। यस यज्ञमा हजुरहरूको उपस्थित छ, हामी धेरै आभारी पनि छौँ सबै भक्तजनहरूप्रति। हजुरहरूले भित्री हृदयदेखि विभिन्न कालमा विभिन्न तरिकाले सेवा सत्कार सबै कुराहरूलाई हामीलाई दिइराख्नु भएको छ। हामी सबैप्रति नमन पनि गर्दछौँ, धन्यवाद पनि टक्राउन चाहन्छौँ। अब यसै विषयमा हामी अस्तिका दिनदेखि आज शिव पुराण श्रवण गरिरहेका छौँ। यस्तो अवसर, पुराणहरू श्रवण गर्ने अवसर बारम्बार आउँदैन। त्यसै कारणले सकेसम्म अब गुरुजीले कहाँ कहाँ कुरा, कस्ता कुरा, के के कुरा गर्नुभयो होला, हामीलाई त अलि रमाइला कुरा सुनाए हुन्थ्यो, आनन्द पनि आउँथ्यो, नाच्न पनि मन लाउँथ्यो, बेला बेला भजन कीर्तन गाइदिए हुन्थ्यो भन्ने पनि भयो होला, हैन? अब यी सबै कुराहरू श्रवण गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। त्यसै कारणले यहाँ भए सकेसम्मका शिव पुराणमा रहेका सम्पूर्ण विषयवस्तुहरूलाई संक्षिप्त रूपमा भए पनि मैले यहाँ हजुरहरूका सामु बताउने सानो प्रयत्न मात्र गरेको हुँ। सबै विस्तारमा त हामीले बताउनै सकिँदैन, हामी त कति नै ज्ञानी नै छौँ र हैन, हामीसँग पनि भगवान भोलेनाथको थोरै केही अनुग्रह भएर नै यस व्यासासनमा बस्ने अवसर प्राप्त गऱ्यौँ र व्यासासनबाट यिनी कथाहरू श्रवण गराइरहेका छौँ। हजुरहरूले पनि त्यो पुण्यलाई नगुमाउनुहोस्, धैर्य धारण गरेर। यिनी शिवपुराण हामीले घरमा लगाउनु कति गाह्रो छ हेर्नुहोस् त। शिवपुराण मात्र होइन, 18 पुराणहरू हामीले यहाँ श्रवण गर्दैछौँ। घरमा लगाउनु, घरमा श्रवण गर्नु हाम्रो लागि त चानेचुने विषय होइन। लाखौँको खर्च आउँछ, समय समय त्यत्तिकै दिनु पर्यो, इष्ट मित्र सबै कुराको परिबन्ध मिलाउनु कति जटिल अवस्था छ यो समयमा। सबै व्यस्तताको समय छ, कोही व्यापारी छौँ, कोही जागिरे छौँ, फुर्सदिला कोही पनि छैनौँ, हैन, कोही कृषिमा लागेका छौँ। सबै सबै व्यस्तताको अवस्थामा हामीले यसरी घर गृहस्थीमा रहेका व्यक्तिहरूले घरमा यत्रा यज्ञहरूको आयोजना गर्नु धेरै ठुलो कुरा हुन्छ, गाह्रो अवस्था हुन्छ। त्यसै कारणले यस चतुर्मासा यज्ञमा हजुरहरू उपस्थित भइदिनु भएको छ। उपस्थित भएर यो पुण्यको लाभ गरेर आनन्दका साथ शिवपुराणको मात्र भन्न खोजेको होइन कि अब आउँदा दिनमा अन्य पुराणहरू पनि श्रवण गर्ने मौका हामीलाई प्राप्त हुन्छ। जतिसुकै जुनसुकै पुराणहरू यहाँ विभिन्न व्यासहरू आएर, विद्वान विद्वान गुरुहरू आएर यहाँ व्यासासनमा बसेर पुराणहरू वाचन गर्नुहुनेछ। सबै गुरुहरूका यस्तै आनन्दका साथ हजुरहरूले कथा श्रवण गर्नुभयो भने हजुरहरूलाई पनि पुण्य प्राप्ति हुन्छ, हामीलाई त आनन्द आउँछ आउँछ नै है। जय भोले महाकाल भगवानको, साम्ब सदाशिव भगवानको। हे जपौ शिवलाई, जपौ शिवलाई, यो जिन्दगी भरिलाई जपौ शिवलाई, जपौ शिवलाई,
हरे जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ शिवलाई, जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ शिवलाई।
जपौ यो जिन्दगी भरिलाई जपौ शिवलाई, जपौ शिवलाई, जपौ शिवलाई, यो जिन्दगी भरिलाई जपौ शिवलाई, जपौ शिवलाई, जपौ शिवलाई, यो जिन्दगी भरिलाई जपौ शिवलाई, शिवलाई, जपौ शिवलाई, यो जिन्दगी भरिलाई जपौ शिवलाई। जपौ शिवलाई, जपौ शिवलाई, यो जिन्दगी आजको आनन्दको।
जय हो।
यस्ता प्रकारले सुतजी महाराजले शौनकादि गरेका ऋषि मुनिहरूलाई सदाचारका विषयमा, भगवानका विषयमा, दान पुण्यका विषयमा, तीर्थहरूका विषयमा बताउँदै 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 आउनु भएपछि अहिले आएर पार्थिव लिङ्गका विषयमा यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब पार्थिव लिङ्ग भनेको के हो त भन्दाखेरि पार्थिव लिङ्ग भनेको शिवजीकै लिङ्ग हो है। अब शिवलिङ्ग पार्थिव लिङ्ग बनाउने विधिका विषयमा यहाँ भगवानले बताउँदै हुनुहुन्छ। जो मनुष्यले भगवानको यो पूजाका निमित्त रत्नहरू, धातुहरू अथवा माटोद्वारा लिङ्ग निर्माण गरेर विधि विधानद्वारा प्राण प्रतिष्ठा गरेर शिवलिङ्गको पूजा गर्दछ, भगवानको मूर्तिको पूजा गर्दछ, त्यसले अवश्यमेव पुण्य प्राप्त गर्दछ भन्ने कुराहरू बताउनु भएको छ। अब यस्तै विषयमा पार्थिव लिङ्गका विषयमा पार्थिव लिङ्ग निर्माण गर्नका निमित्त के के कुराको आवश्यकता पर्दछ, कस्ता प्रकारले पार्थिव लिङ्ग बनाउनु पर्दछ भन्ने कुरा बुझाउनु भएको छ। हामीले पार्थिव लिङ्ग बनाउनका निमित्त पवित्र पोखरीमा, तीर्थहरूमा गएर त्यसभित्रको जलभित्र रहेको माटोलाई झिकेर ल्याउनु सबैभन्दा पहिला है, त्यसभित्रको माटोलाई ल्याउनु। अझ यो कालीकालमा विशेष गरेर अन्य अन्य रत्न वस्तुद्वारा बनाइएको शिवलिङ्ग भन्दा पनि आफैले माटो झिकेर ल्याएर आफ्नै हातद्वारा बनाइएको जुन शिव पार्थिव लिङ्ग छ, त्यो शिवलिङ्गको जसले पूजा गर्दछ, पार्थिव लिङ्गको पूजा गर्दछ, त्यसले धेरै गुणा फल प्राप्ति गर्दछ भनेर यहाँ भगवानले बताउनु भएको छ। यो कुरा बुझ्नु पर्यो। हामीले अन्य पत्थरहरूद्वारा, शिला आदिद्वारा गरेका पूजा गर्दाले फल पाइँदैन भन्ने कुरा होइन कि अझ धेरै पुण्य प्राप्त गर्नका निमित्त कहाँ जाने त भन्दा नदी, पवित्र नदीहरूमा, तलाउहरूमा, पोखरीहरूमा गएर त्यसभित्रका माटोलाई ल्याएर माटोद्वारा आफैले एउटा ठिक्कको धेरै ठुलो लिङ्ग पनि बनाउनु हुँदैन है। अब यसमा पनि 4 अमलसम्मको लिङ्गलाई एकदमै उत्तम लिङ्ग मानिएको छ। त्यसको आधालाई मध्यम र 1 अङ्गुलको बनाइयो भने अधम हुन्छ भनेर यहीँ शिवपुराणमा बताइएको छ। 4 अङ्गुलसँगको पार्थिव लिङ्ग निर्माण गर्नु। अब निर्माण भइसक्यो, निर्माण गर्दा लेपहरू लगाउनु, त्यसलाई कहीँ छिन्न भिन्न भएको हुनु हुँदैन, कतै पनि टुक्रिएको हुनु भएन, चर्किएको हुनु भएन। अब त्यो के हुन्छ त भन्दा दूषित हुन पुग्दछ। त्यसै कारणले अति राम्रो देख्दा पनि, चिटिक्कको हेर्दा पनि आनन्द आउने त्यस्तो किसिमको पार्थिव लिङ्ग बनाएर भगवानको त्यहाँ प्राण प्रतिष्ठा गरेर आफूले जे जति सकिन्छ त्यो सामग्री अनुसार 16 उपचारद्वारा सकिन्छ कि 10 उपचारद्वारा सकिन्छ कि पञ्च उपचारद्वारा सकिन्छ कि भगवानको पूजा गर्ने। पूजा गरिसकेपछि त्यहाँ जलधारा अभिषेक गर्ने, धारा प्रवाह गर्ने। धाराका विषयमा पनि यहाँ भगवानले धेरै कुराहरू बताउनु भएको छ। धारा प्रवाह गर्ने क्रममा सकेसम्म हामीले दुधको धारा अर्पण गर्नुपर्दछ। शिवजीलाई अर्पण गर्दा जलभन्दा पनि दुध चढाउने कति सकिन्छ, एक पाथी चढाउने हो कि 1 लिटर चढाउने हो कि आधा लिटर, एक पाउ आफ्नो क्षमता अनुसार दुध अर्पण गर्नु। दुध अर्पण गर्न सकिएन भने बल्ल जल अर्पण गर्ने, जल पनि नचढाउने भन्ने कुरा होइन कि जलका पनि विधि विधान छन्, तर सकेसम्म शिवजीलाई जलधारा गर्दा, जलधारा भन्दा पनि धारा भन्छ है त्यसलाई, जल त हामीले जल चढाउने भएर जलधारा भने हो होइन। अब त्यसलाई दुध चढायो भने दुध धारा भयो, घिउ चढायो भने घिर्त धारा भयो, दही चढायो भने दधी धारा भयो। यस्तै प्रकारले धारा प्रवाह गर्ने क्रममा दुधको धारा लगाउनु, दुधको धारा चढाउनु, जति सकिन्छ दुधको धाराले वैदिक विधान अनुसार बताइएको भगवानको रुद्रे जुन छ त्यसमा भएका ऋचाहरूको उच्चारण गरेर पाठ गरेर भगवानलाई धारा प्रवाह गर्नुपर्दछ। सकियो नसकेको खण्डमा ओम नमः शिवाय ओम नमः शिवाय मात्र यति जानिएको छ, योभन्दा अरू जान्न सकिएन, गुरुजीलाई बोलाउन सकिएन, गुरुजीलाई राख्न सकिएन, ओम नमः शिवाय मन्त्र आफै पढ्दै 108 पटक सकिन्छ कि 54 पटक सकिन्छ कि 27 पटक 10 पटक जति सकिन्छ भगवानको पञ्चाक्षरी मन्त्रको जप गरेर त्यो पार्थिव लिङ्गमा दुधको धारा दिनुपर्दछ। अब त्यो पनि सकिएन, ओम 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 यति ओमकारको मन्त्र उच्चारण गरेर पनि हामीले पार्थिव लिङ्गको पूजा गर्न सक्दछौँ। अब यस्ता प्रकारले पूजा गरियो। पूजा गरिसकेपछि अब भगवानलाई भोग लगाउने विषयमा यहाँ के बताइएको छ त भन्दाखेरि चावलको नैवेद्य, शिवलिङ्ग पूजा गर्दा चावलको नैवेद्यको भोग पनि लगाउनु मिल्छ है, यो कुरा बुझ्नु होला।
चावलद्वारा बनेको। हामीले धेरै जसो पूजापाठ गर्दा उपासना गर्दाखेरि चामल अन्न हो, अन्न खानु हुँदैन, आफूले नखाने चिजलाई त भगवानलाई पनि चढाउनु हुँदैन भन्ने कुरा बुझ्ने गर्दछौँ। सुनेका पनि त्यस्तै त्यस्तै हौला सायद होइन धेरै जसोले। अब शिवलिङ्गको पूजामा त्यसमा पनि अथवा पार्थिव शिवलिङ्ग पूजामा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चामलको प्रसाद बनाएर अर्पण गर्न सकिन्छ, मालपुवाहरू बनाएर अर्पण गर्न सकिन्छ, गहुँका प्रसादहरू बनाएर अर्पण गर्न सकिन्छ। फलफुलको त कुरै छोडिदेऊ, फलफुल त भगवानलाई कति प्रिय कति प्रिय, सबै चिजहरू सकिन्छ। अब कति अर्पण गर्ने? एक कुरुवा भनेको छ है, सकेसम्म एक कुरुवाको प्रसाद निर्माण गर्ने। गहुँको बनाए पनि एक कुरुवा बनाउने, चामलको बनाए पनि एक कुरुवा बनाउने, सुजीको बनाए पनि एक कुरुवा बनाउने, एक कुरुवाको भोग लगाउने। भगवानको पूजा गरिसकेपछि भोग लगाउँदा भगवानलाई अब त्योभन्दा धेरै एक पाथीको भोग लगाउने, अब त्योभन्दा धेरै जति सकिन्छ त्यतै भोग लगाउने। यस्ता प्रकारले भगवानको भोग लगाउनु पर्दछ। अब यी कुराहरू यहाँ सबै कुराहरू बताउँदै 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 जानुभयो। अब हामीले भगवानलाई अभिषेक गर्छौँ, भगवानको पूजा गर्छौँ, भगवानको निमित्त धूप दीप आदि कर्महरू गर्दछौँ। यो कर्म गर्नाले हामीलाई किन गर्ने हो, के फल प्राप्ति हुन्छ त, यो कुरा पनि यहाँ भगवानले बताउनु भएको छ। देवताको अभिषेक गर्दाखेरि आत्मशुद्धि हुन्छ, कुरा बुझ्नुहोस् है। देवतामा गन्ध अर्पण गर्दा, गन्ध भनेको चन्दनहरू, चन्दन अक्षताहरू हामीले चढाउँदछौँ नि, हो त्यो चन्दन अक्षताहरू अर्पण गर्दा पुण्य प्राप्ति हुन्छ। नैवेद्य अर्पण गर्दा आयु र तृप्ति प्राप्त हुन्छ भने धूप अर्पण गर्दा अर्थ प्राप्ति हुन्छ। त्यस्तै प्रकारले दीप अर्पण गर्दा ज्ञान प्राप्ति हुन्छ। त्यस्तै प्रकारले सुपारी अर्पण गर्दा भोग प्राप्ति हुन्छ। त्यस्तै प्रकारले अभिषेक, गन्ध, धूप, दीप, नैवेद्य र ताम्बुल गरी 6 किसिमका वस्तु हामीले भगवान शिवजीलाई अर्पण गर्न सक्यौँ भने सुख, शान्ति, समृद्धि, पुण्य सबै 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 कुराहरू प्राप्त गर्न सक्दछौँ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। भगवान देवताहरूलाई नमस्कार गर्नाले, देवताहरूको मन्त्र जप गर्नाले सम्पूर्ण आफूले चाहेका इच्छाहरू सिद्धिहरू प्राप्ति हुन्छन्। त्यसै कारणले हामीलाई भगवानलाई प्रणाम गर्नु पर्दछ, भगवानको मन्त्र जप गर्नु पर्दछ भन्ने कुरा बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले हामीले नित्य शुभ समयमा, शुभ तिथिमा, शुभ नक्षत्रमा रहेर बार आदि सबैको विचार गरेर विधिपूर्वक विधान अनुसार बताइएको कर्मद्वारा, विधान अनुसार शास्त्रका नीतिहरूद्वारा भगवान शिवजीको पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ। अब यिनै कुराहरू बताउँदै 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 जानुभएको छ। अब यहाँ धेरै कुराहरू पनि बताउनु भएको छ। अब शिवलिङ्गका विषयमा हामीले के बुझ्नु पर्यो भने शिवलिङ्गको पूजा गरेको प्रसाद, शिवलिङ्गमा चढाएका प्रसाद, भगवान शिवजीलाई लगाएका प्रसादहरू खानु हुँदैन। धेरैको मुखबाट यस्तो सुन्नमा आउँछ क्या ए। तर शिव पुराणमा के भनेको छ त भन्दाखेरि शिवजीलाई लगाएको शिवलिङ्गका निमित्त भोग गरेको, भोग लगाएको वस्तु प्रसाद अति नै खोजी खोजी खानु पर्दछ। जुन शिवलिङ्गमा हामीले जल अर्पण गरेका हुन्छौँ, दुध अर्पण गरेका हुन्छौँ, त्यो जुन जल छ शिवजीमा परेर जुन त्यो नाद छ तलको पार्वती स्वरूप भएको, त्योबाट बगेको जल अथवा दुधलाई 3 पटकसम्म हामीले आचमन गर्दछौँ भने शिवलोक अवश्य प्राप्त गर्दछौँ, यसमा कुनै संशय छैन। जय भोले महादेव भगवानको। तर अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि अब पूजापाठ गरियो, सबै कुराहरू अगाडि बढ्दै बढ्दै गयो। भोग लगाउने विषय एउटा पात्रमा लगाइएको हुन्छ है, त्यसै कारणले गर्दाखेरि खान हुन्छ भनिएको। अब जुन शिवलिङ्गमै हामीले अर्पण गरेका वस्तुहरू छन् ती वस्तुहरू चाहिँ हामीले प्रयोगमा ल्याउनु हुँदैन। प्रसादको कुरा मात्र होइन, यहीँ शिवपुराणमा त्यो कुरा बताइएको छ। शिवलिङ्गमै अर्पण गरिएको, शिवलिङ्गलाई जो छोइएको वस्तु, जुनसुकै वस्तु किन नभओस्, त्यो वस्तु हामीले अर्पण गर्नु लिनु हुँदैन। यति हो बुझ्नुपर्ने कुरा। तर भगवानका निमित्त लगाइएको जुन भोग छ, प्रसाद छ, महाप्रसाद, त्यो प्रसाद खानु हुँदैन भन्ने कुरा होइन कि शिवलिङ्गमै राखिएका चिजहरूलाई कुनै पनि प्रसादको विषय मात्र होइन, हामीले त्यहाँ चढाएका रत्न, वस्तु, दक्षिणा जे जति चिजहरू छन् त्यो सकेसम्म नलिनु भन्ने कुरा बुझ्नु पर्दछ है। यस्ता प्रकारले अब ती पार्थिव लिङ्गका विषयमा बताउनु भयो, त्यहाँ गर्ने पूजाका विषयमा बताउनु भयो, सबै सबै कुराहरू बताइसकेपछि अब आएर सबै विधान भइसक्यो। विधान गरिसकेपछि विसर्जनका कुराहरू पनि यहाँ सबै कुराहरू बताउनु भयो। अब यस्तै प्रकारले प्रणवको विषयमा, ओमकारको विषयमा, पञ्चाक्षर मन्त्रका विषयमा सुतजी महाराजले पनि फेरि यहाँ बताउनु भएको छ। अब प्रणव भनेको के हो त भन्दा प्र उपसर्गको अर्थ प्रकृतिबाट उत्पन्न संसार रूप महासागर हो भन्ने बुझ्नु पर्दछ भने नव शब्दको अर्थ संसार सागर तर्नका लागि तयार गरिएको दोस्रो डुङ्गा हो भनेर बुझ्नु पर्दछ। अब यो प्रणव शब्दको अर्थ धेरै किसिमले लगाइएको छ। शिव पुराणमा पनि तीन प्रकारले यसको अर्थ लगाइएको छ। यो पहिलो अर्थ हो। यस्तै प्रकारले दोस्रो अर्थ पनि छ। प्र अर्थात् सांसारिक प्रपञ्च, व अर्थात् छैन। कुरा बुझ्नुहोस् है। अब यस्तै यस्तै प्रकारले तेस्रो अर्थ फेरि यहाँ के बताइएको छ त भन्दाखेरि प्र अर्थको अर्थ बलपूर्वक, वह अर्थको अर्थ तपाईहरू, न अको अर्थ मोक्षतर्फ लैजानु। यस्ता प्रकारले प्रणव भनेको के हो त भन्दा ओम, जुन हामीले ओम भन्छौँ, उच्चारण गर्छौँ, त्यो ओमलाई नै प्रणव भनिन्छ भनेर बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले यहाँ अब पञ्चाक्षर मन्त्रका विषयमा पनि भगवानले बताउनु भएको छ। अघि नै पनि हामीले यो प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। ओम शब्दबाट नै भगवान शिवजीका मुखारविन्दबाट पञ्चाक्षर मन्त्रको उत्पत्ति भएको भन्ने कुराहरू हामीले श्रवण गरिसकेका छौँ। तिनै विषयलाई यहाँ प्रसङ्गमा जोड्नु भएको छ र तिनै पञ्चाक्षर मन्त्रको विधि विधान अनुसार जप गर्नु पर्दछ, ध्यान गर्नु पर्दछ भन्ने कुराहरू बताउँदै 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 आउनुभएको छ। यस्तै यस्तै प्रकारले अब यो ओम पञ्चाक्षर मन्त्रको विषयमा पनि धेरै कुराहरू बताउनु भएको छ है। पञ्चाक्षरका विषयमा एउटा हुन्छ ओम नमः शिवाय जप्ने तरिका, कुरा बुझ्नुहोस् है। ब्राह्मणहरूले विशेष गरेर जो वैदिक धर्म अँगाल्नु भएको छ, सनातन धर्ममा लाग्नुभएका ब्राह्मणहरूले, वेदको आश्रय लिनुभएका ब्राह्मणहरूले जप गर्दा ओम नमः शिवाय यो मन्त्रको जप गर्नुपर्दछ। क्षेत्री वैश्य शूद्रहरूले जप गर्दा शिवाय नमः यो मन्त्रको जप गर्नुपर्दछ भने महिलाहरूले पनि शिवाय नमः जप्नुपर्ने कुरा बताइएको छ। ओम नमः शिवाय, नमः अगाडि नलगाएर महिलाहरूले, क्षेत्रीय वैश्य शूद्रहरूले र महिलाहरू स्त्री जातिहरू सबैले जप गर्दा भगवान शिवजीको पञ्चाक्षर मन्त्रको जप गर्दा शिवाय नमः भनेर जप्नु उत्तम हुन्छ। कुरा बुझ्नुहोस् है, एकदम गहिरो कुरा छ यो, एकदम जान्नुपर्ने कुरा। सानो सानो कुरा हामीले बुझ्दैनौँ र चाहिँ हामीले चाहिँ गरेका कर्महरू सफल हुँदैनन्, त्यसको फल प्राप्ति गर्न सक्दैनौँ। तर स्त्रीहरूको विषयमा यहाँ दुईटा कुरा पनि छन् है। फेरि ओम नमः शिवाय पनि जप्न हुन्छ पनि भनिएको छ है। त्यसै कारणले स्त्रीहरूलाई खासै बरु त्यसमा ओम नमः शिवाय जप्नु र शिवाय नमः जप्नुमा फरक पर्दैन। तर क्षेत्रीय कुलमा जन्मिनुभएका पुरुष स्त्री सबैहरू, ब्राह्मण कुलका स्त्रीहरूले ओम नमः शिवाय जप्नु पनि पाइयो है। तर क्षेत्रीय वैश्य शूद्र कुलमा जन्मभएका पुरुषहरू स्त्रीहरू सबैले नमः शिवाय भन्ने ठाउँमा शिवाय नमः भनेर जप गर्नु पर्दछ। यस्ता प्रकारले जप गरियो भने अवश्यमेव हामीलाई त्यो मन्त्रको फल प्राप्ति हुन्छ भन्ने कुराहरू पनि यहाँ धेरै धेरै कुराहरू बताउँदै बताउँदै पञ्चाक्षर मन्त्रका विषयमा पनि बताउँदै बताउँदै आउनुभयो। यस्तै प्रकारले भगवानका विभिन्न लिङ्गहरूका, सूक्ष्म लिङ्गहरूका विषयमा, थिरलिङ्गहरूका विषयमा, चरलिङ्गहरूका विषयमा पनि सुतजी महाराजले धेरै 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 कुराहरू बताउँदै बताउँदै आउनुभएको छ। लिङ्ग धेरै किसिमका हुन्छन्, सुन चाँदीले बनेका, नवरत्नहरूले बनेका, धातुहरूले बनेका, पार्थिव माटो आदिले बनेका, लता आदिद्वारा बनिएका लिङ्गहरू पनि हुन्छन्। लता भनेका यिनी झारपातहरू, फलफुलद्वारा बनिएका लिङ्गहरू पनि हुन्छन्। यो विषयमा पनि बताउनु भएको छ। लिङ्ग धेरै किसिमका हुन्छन् है। हामीले सामान्यतया देख्दाखेरि पत्थरबाट बनेका देखेका छौँ, रत्नबाट देखेका अलि कमै छौँ। स्फटिक लिङ्ग हुन्छन् हैन, स्वयम्भू लिङ्गहरू हुन्छन्। लिङ्गका धेरै भेदहरू हुन्छन्, धेरै प्रकारका लिङ्गहरू निर्माण गरिएको छ संसारमा। अब यहाँ ती सबै सबै विस्तारलाई वर्णन गर्दै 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 लताहरूबाट बनाइएका लिङ्गको विषयमा पनि बताउनु भयो। कृमि आदि किराहरूद्वारा पनि लिङ्ग बनाउन सकिन्छ। अझ कतिसम्म भनेको छ भने जो शैव दीक्षा लिएर, भगवान शिवजीको दीक्षा लिएर शिवजीका भक्त बनेर आफ्नो जीवन नै चलाइरहेका छन्, व्यतीत गरिरहेका छन्, त्यस्ता शैवहरूले त आफ्नै बुढी औँलालाई पनि लिङ्ग मानेर पूजा गर्दछन्, पूजा गर्नुहुन्छ भन्ने कुरा चाहिँ शिव पुराणमा बताइएको छ। लिङ्गका धेरै किसिमका छन्। लिङ्ग जस्तालाई पनि जसरी पनि जहाँ जुन अवस्थालाई पनि लिङ्ग मानेर हामीले पूजा गर्नु पर्दछ। अब लिङ्गको र मूर्तिको पूजामा अझै एउटा बुझ्नुपर्ने गहिरो विषय के छ त भन्दा, हामीले अहिले जुन स्थानमा बसेर यो पुण्यभूमिमा बसेर हामीले यो कथा श्रवण गरिरहेका छौँ, यहीँ पुण्यभूमिमा अवस्थित शिवालयलाई हेऱ्यौँ भने पनि यो कुरा सजिलै बुझ्न सक्दछौँ। जहाँ जहाँ शिवालय हुन्छन्, जहाँ जहाँ शिवलिङ्गको स्थापना हुन्छ, त्यहाँ अवश्य अवश्यमेव भगवानको सगुण स्वरूप शिवजीको मूर्तिको पनि स्थापना गर्नुपर्दछ। कुरा बुझ्नुहोस् है, जहाँ शिवलिङ्गको स्थापना गरिएको हुन्छ त्यहाँ अवश्य शिवको प्रतिमा मूर्तिको पनि स्थापना गर्नुपर्दछ। शिवजीको प्रतिमाहरू जहाँ राखिएका हुन्छन्, प्रतिमाहरू भन्नाले हात खुट्टा अङ्कित भएका मूर्तिहरू, ती मूर्तिहरूका ठाउँमा शिवलिङ्ग पनि अनिवार्य हुनु आवश्यकता छ। यी दुईटै हुनु पर्यो, लिङ्ग पनि हुनु पर्यो र मूर्ति पनि हुनु पर्यो। अब यो विषयमा त मैले सुरुवातदेखि नै शिवपुराणका कुराहरू बताइरहेको छु। भगवानको सगुण स्वरूप छ, निर्गुण स्वरूप छ। सगुण स्वरूप भनेको के हो त? मूर्ति हो। निर्गुण स्वरूप, निराकार स्वरूप भनेको के हो त भन्दा शिवलिङ्ग हो। यो दुईटैलाई हामीले पुज्नु पर्दछ। अब यो शिवजीको विषयमा मात्र होइन है, संसारमा दुईटा यस्ता देवताहरू हुन्छन् जो सगुण स्वरूप र निर्गुण स्वरूपमा रहनुभएको छ। एउटा हुनुहुन्छ शिव, एउटा हुनुहुन्छ विष्णु। कुरा बुझ्नुहोस् है, संसारभरिमा हामीले जति पनि देवी देवताहरू पुज्ने गरेका छौँ, ती देवी देवताहरूमा दुईटा स्वरूप धारण गर्ने भगवान भनेको केवल शिवजी र विष्णु हुनुहुन्छ। अब शिवजीको विषयमा त हामीले श्रवण गरिरहेकै छौँ, विष्णुको विषयमा पनि। अब विष्णुको सगुण स्वरूप भनेको के हो त? मूर्ति। हामीले मठ मन्दिरमा गएर देख्छौँ नि, भगवान विष्णुको मूर्ति, ठुला ठुला मूर्तिहरू राखिएको हुन्छ। त्यो मूर्ति भनेको भगवान विष्णुको सगुण स्वरूप हो। त्यस्तै प्रकारले अब के हो त निर्गुण स्वरूप? फेरि निर्गुण स्वरूप भनेको शालिग्राम हो, जसको आकारै छैन। निर्गुण भनेको के? आकार नभएको, निराकार। त्यस्तो विष्णु भगवान कहाँ हुनुहुन्छ त? शालिग्राममा हुनुहुन्छ। शालिग्राम भगवानलाई भगवान विष्णुको निर्गुण स्वरूप मानेर हामीले पूजा गर्नुपर्दछ। यही कर्मले शिवजीको जस्तो वर्णन गरिएको छ शिव पुराणमा, त्यस्तै प्रकारले हामीले शिव विष्णु भगवानको पूजा गर्दा पनि विष्णुको मूर्तिमा मात्र पूजा गरेर हुँदैन, भगवान शालिग्राममा पनि पूजा गर्नुपर्दछ। शालिग्रामको पूजा गरेर बरु हुन्छ, मूर्ति पूजा नगरेर त्यति फरक पर्दैन, तर दुईटैको भयो भने अझ त्यसमा सुनमा सुगन्ध उत्तममा पनि अति उत्तम फल प्राप्त हुन्छ भन्ने कुराहरू बताउँदै बताउँदै लिङ्गका विषयहरूमा बताउँदै बताउँदै आउनुभयो र यता आएर अहिले भस्मका विषयमा पनि यहाँ आएर सुतजी महाराजले बताउँदै आउनुभएको छ। भस्म तीन प्रकारका हुन्छन्, कुरा बुझ्नुहोस् है। एउटा लौकिक अग्निबाट उत्पन्न भएको विभूति हुन्छ भने एउटा वैदिक अग्निबाट उत्पन्न भएको विभूति हुन्छ। त्यस्तै प्रकारले अर्को तेस्रो हुन्छ शिव अग्निबाट उत्पत्ति भएको विभूति। विभूति तीन प्रकारका बनाउन सकिन्छ हामीले। लौकिक अग्नि भनेको सामान्य पूजापाठ गरेर, सामान्य हामीले पूजापाठ भन्दा पनि अझ विशेष लौकिक अग्नि भनेको सामान्य हामीले घर आदिमा चाहिँ दाउराहरू जलाएर जुन अग्नि उत्पन्न गरिन्छ, अब हो त्यो अग्निलाई लौकिक अग्नि भनिन्छ। त्यो अग्निद्वारा जुन भस्म तयार हुन्छ, बन्छ, बनाइन्छ, त्यो अग्निलाई भस्मलाई हामीले के बुझ्नु पर्यो भन्दा लौकिक अग्निबाट उत्पन्न भएको विभूति भनेर बुझ्नु पर्यो है। त्यो अलि थोरै फल प्राप्त हुन्छ है। अब अर्को हुन्छ वैदिक अग्निबाट विभिन्न ब्राह्मणहरूलाई बोलाएर ठुला ठुला यज्ञ अनुष्ठानहरूमा हामीले देख्छौँ नि, विभिन्न वैदिक मन्त्रहरू उच्चारण गरेर अग्नि स्थापनाका विधिद्वारा अग्निको कर्म गरेर अग्निको पूजन गरेर त्यहाँ देवी देवताका नामद्वारा विभिन्न चरु आदि वस्तुहरूद्वारा फलहरूद्वारा जुन हवन गरेर हामीले निर्माण गरिएको भस्म हुन्छ, विभूति हुन्छ, त्यसलाई वैदिक अग्निबाट उत्पन्न भएको विभूति भन्नुपर्दछ। यस्तै यस्तै प्रकारले अर्को हुन्छ शिव अग्नि, जसका विशेष गरेर शिवजीको पूजै गरेर, शिव भगवानकै आराधना गरेर, स्तुति गरेर, शिवकै नामबाट, शिवकै मन्त्रहरूद्वारा अग्निको प्रज्वलित गरेर, अग्निको पूजा गरेर जुन अग्निमा हामीले भस्म तयार गर्छौँ त्यसद्वारा उत्पन्न भएको विभूतिलाई शिव अग्निबाट उत्पन्न भएको विभूति भनेर बुझ्नु पर्दछ। यी तीन प्रकारका विभूतिहरूको वर्णन गरिएको छ शिवपुराणमा। अब कर्मले एउटा भन्दा अर्को उत्तम, अर्को भन्दा अझै झन् बढी उत्तम, यो कुरा बुझ्नु पर्यो है। सबैभन्दा उत्तम जहाँ शिवजीको पूजापाठ भएको छ, अतिरुद्रीहरू लघुरुद्रीहरू जहाँ शिवजीकै नामबाट हवन भएका छन् त्यहाँबाट उत्पन्न भएको विभूतिलाई सर्वश्रेष्ठ विभूति मानिएको छ। अब त्यसमा पनि विभूति के को बनाउने भन्ने प्रक्रिया पनि यहाँ बताउँदै बताउँदै जानुभएको छ। विभूति सकेसम्म कपिला गाई, बुझ्नुहुन्छ नि कपिला गाई भनेको त, कपिला गाईले जब गोबर छोड्ने बेला हुन्छ त्यस बेलामा हामीले त्यो गोबरलाई सकेसम्म भुइँमा नै पर्न नदिकन एउटा भाँडो लगेर थापिहाल्ने, त्यो गोबर ल्याउने, गोबर ल्याएर ती कपिला गाईको गोबर ल्याएर त्यो गोबरका डल्ला बनाउने, त्यसलाई सुकाउने, अनि यस्तै हवन आदि गरिएका, शिवका पूजा आदि गरेका, शिवका निमित्त हवन गरेका स्थानमा लगेर तिनका समिधाहरू बनाएर त्यसलाई जलाएर त्यहाँबाट भस्म तयार गरिन्छ भने त्यो सर्वश्रेष्ठ भस्म हो। त्यो भस्मलाई एकदम उत्तम मानिएको छ है। अब कुनै कारणले भुइँमा अब छोप्न पाइएन, थाप्न त जतिखेर पनि हेरेरै बस्न त सकिँदैन, भ्याइँदैन। अब थाप्न पाइएन, भूमिमा झरी भ्यायो, भूमिमा प्राप्त कपिला गाईको जुन गोबर छ त्यो गोबरलाई के गर्ने त माथिको भागलाई पनि हटाउने, तल्लो भागलाई पनि पन्छाउने र बिचको भागलाई ल्याउने, अघिकै प्रक्रियाले डल्ला बनाउने, सुकाउने, त्यस्तै प्रकारले शिवजीको पूजा गरेका स्थानहरूमा लगेर भस्म बनाउने र त्यो भस्म विभूति धारण गर्ने। त्यो धारण गर्नाले आफूले आफूलाई शिवजीका नजिकमा लान सकिन्छ। कुरा बुझ्नुहोस् है। अब यस्ता प्रकारले जसले नित्य निरन्तर आफ्नो शरीरमा भस्म धारण गर्दछ, त्रिपुण्ड धारण गर्दछ, त्यसले अवश्य भगवान शिवजीलाई सजिलै प्राप्त गर्न सक्दछ। यस्तै यस्तै प्रकारले हामीले अब के बुझ्नु पर्यो त भन्दाखेरि अब भस्मका कुराहरू त धेरै धेरै छन् है, गरेरै साध्य छैन, बताएर नै साध्य छैन, थोरै दिन धेरै कथा भन्नुपर्ने गाह्रो अवस्था छ। अब हामीले संक्षिप्त रूपमा के बुझौँ भन्दा जसले शिवजीको पूजा गर्दछ, कुरा बुझ्नुहोस् है, जुनसुकै व्यक्ति, जुनसुकै मनुष्यले यदि शिवजीको पूजा गर्न बसेको छ, शिवजीको पूजा गर्न बस्ने व्यक्तिहरूले आफ्नो शरीरमा भस्म धारण गर्दैनन् भने त्यो शिव पूजा के हुन्छ त भन्दा अर्थहीन हुन्छ। रुद्राक्षको माला धारण नगर्नु, शिवजीको भस्म त्रिपुण्ड धारण नगर्नु, त्यत्तिकै शिव पूजा गर्न उत्तम फल प्राप्ति गर्न सकिँदैन। त्यसै कारणले शिव पूजा गर्ने भक्तहरूले, शिवजीको फल प्राप्त गर्न चाहने भक्तहरूले यो कुरा के बुझ्नु पर्दछ त भन्दा अनिवार्य रूपमा शिवजीको पूजा गर्नुभन्दा अगाडि स्वयं आफूलाई शिवमय बनाउनु पर्यो। कुरा बुझ्नुहोस् है। अब शरीरमा भस्म लेपन गर्नु पर्यो, रुद्राक्षको धारण गर्नु पर्यो। यस्ता प्रकारले सबै कुरा प्रक्रिया गरिसकेपछि मात्र शिवजीको पूजा आरम्भ गर्नु पर्दछ। यी प्रक्रियाबाट शिवजीको पूजा गरियो भने अवश्य छिटो।